Everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 12 को बिजनेस फाइनान्सको चाहिँ एउटा क्वेसन सेट ल्याएर आएका छौँ। त्यो चाहिँ 2080 GIE set A आज हामी चाहिँ सल्भ गर्छौँ है त। ओके, सो यसमा चाहिँ हामी सुरुमा very short answer question solve गर्छौँ र भेरी सर्ट आन्सर क्वेसन चाहिँ 1 मार्क्स इच क्वेसनको लागि र 11वटा क्वेसन हुन्छन् यसमा। अनि हामीले चाहिँ एकदम छोटो छोटो आन्सर लेख्ने, जति सोधेको छ त्यति मात्रै लेख्ने, बढी नलेख्ने, किनभने चाहिँ हामीहरूसँग चाहिँ टाइम लिमिटेड हुन्छ। ओके, सो अब यसमा very short answer question group एमा सोधिन्छ र यसमा चाहिँ अटेम्प्ट अल the questions भनेको छ। यसको मतलब हामीहरूले चाहिँ सबै क्वेसनलाई सल्भ गर्नु पर्यो, सबै क्वेसनको आन्सर लेख्नु पर्यो है त। ल, अब हामी चाहिँ यसलाई लेख्छौँ। सो सुरुमा के गर्ने त, ग्रुप ए भनेर माथि लेख्ने र क्वेसन नम्बर 1 एन्सर भनेर लेख्ने। र क्वेसन नम्बर 1मा चाहिँ हामीलाई के सोधेको छ त, what is business ethics? Business ethics भनेको के हो भनेर सोधेको छ। सो यसलाई हामी लेख्छौँ। Business ethics refers to the moral principles and good character that guide behavior in the world of business. अब ethics भनेको के भयो, हामीले चाहिँ राइट र रङ छुट्याउन सक्नु होइन, अनि त्यसपछि राइट वेमा जानु, त्यसलाई ethics भनिन्छ नि त। सो बिजनेसमा पनि के हुनुपर्छ त, बिजनेसमा जो जो पनि रिलेटेड छन् नि हो, उनीहरूले म्यानेजमेन्ट भयो कि सेयर होल्डर्सहरू भयो कि इम्प्लोइजहरू, सबैले चाहिँ के गर्नुपर्छ त, राइट र रङलाई छुट्याउन जान्नु पर्यो र राइट कुरा गर्नु पर्यो है। अनि that is business ethics. अनि अर्को चाहिँ क्वेसन नम्बर 2 मा list the major components of annual report. अब एनुअल रिपोर्टको चाहिँ मेजर कम्पोनेन्ट्सहरू बताऊ भनेको छ। वार्षिकमा हुन्छ नि रिपोर्ट, वार्षिक रिपोर्ट भनेर भन्छ नि हो। अब त्यसको कम्पोनेन्ट्सहरू के के हुन्छ त, के के आउँछ त्यो रिपोर्टभित्र? एउटा चाहिँ अडिट रिपोर्ट हुन्छ अनि अर्को चाहिँ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हुन्छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू जे जे छ नि हो, तिनीहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ त्यसलाई। सो यिनीहरू दुईटा चाहिँ कम्पोनेन्ट्स अफ एनुअल रिपोर्ट हो, बुझ्नुभयो? यसमा चाहिँ दुईटा मात्रै लेखिदिने कि 1 मार्क्सको लागि हामीले बढी लेखेर हामीलाई बढी नम्बर दिने होइन नि त। सो दुईटा मात्रै लेखिदिने पुग्छ यति चाहिँ। अनि तपाईँले चाहिँ एनुअल रिपोर्ट कम्पोनेन्ट्सहरू छ नि, अरू केही आउँछ भनेपछि यो दुईटा नलेखेर अरू लेख्दा पनि हुन्छ। So it's up to you. अनि क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के सोधेको छ, how do you calculate inventory turnover ratio? Inventory turnover रेसियोको formula सोधेको हो। सो हामीले चाहिँ के गर्छौँ त, inventory turnover ratio is equals to cost of goods sold upon average inventory भनेर चाहिँ यसको फर्मुला लेखिदिन्छौँ। ओके, सो क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ त, classify the sources of funds in an organization. एउटा अर्गनाइजेसनमा चाहिँ फन्ड्सहरूको सोर्सेसहरू के के हुन्छ त, त्यसलाई क्लासिफाई गर भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त, on the basis of maturity period. यसमा चाहिँ दुई टाइपले क्लासिफाई भएको हुन्छ कि एउटा चाहिँ मेच्योरिटी पिरियड अनुसार होइन। मेच्योरिटी पिरियड भनेको के भयो त, कति समयको लागि चाहिँ हामीले हुन्छ नि, जस्तो सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो कि, that is maturity period, time अनुसार के। सो यसमा के हुन्छ, on the basis of maturity period short term sources र लङ टर्म सोर्सेस भयो। अनि त्यसै गरी on the basis of ownership. अब ओनरसिपको बेसिसमा के हुन्छ त, एउटा डेट क्यापिटल, अर्को इक्विटी क्यापिटल। डेट भनेको लोन भयो, इक्विटी भनेको सेयर होल्डरहरूको फन्ड भयो। ल, अब अर्को चाहिँ क्वेसन नम्बर 5 मा list out two benefits of short term debts भनेको छ, फाइनेन्सिङ भनेको छ। सो सर्ट टर्म डेट्सको चाहिँ दुईटा बेनिफिट्सहरू के के हुन् त भनेर चाहिँ हामीलाई सोधेको हो र हामी यसको लेख्छौँ दुईटा benefits. The main two benefits of short term debt financing are as under भनेर चाहिँ एउटा चाहिँ लेस कस्ट भयो अनि अर्को चाहिँ फ्लेक्सिबिलिटी भयो। किन भयो त लेस कस्ट, यो त कम खर्च हुन्छ नि त यसमा। अनि अर्को फ्लेक्सिबिलिटी किन भयो, हामीले चाहेको बेलामा चाहिँ त्यसलाई के गर्न सक्छौँ त, बेच्न सक्छौँ होइन, I mean चाहेको बेला हामीले लोन लिन सक्छौँ। So that is the two benefits of short term financing भनेर चाहिँ हामीले लेख्नु पर्यो। यति मात्रै लेखिदिने, धेरै नलेख्ने, 1 मार्क्सको लागि मात्रै हो नि त। सो अब चाहिँ क्वेसन नम्बर 6 को टर्न है त। सो हामी चाहिँ अब क्वेसन नम्बर 6 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 6 मा चाहिँ हामीलाई के सोधेको छ त, write any two factors affecting capital structure भनेर सोधेको छ के। क्यापिटल भनेको के भयो त, एउटा कम्पनीको पुँजी भन्छ कि त्यसलाई। कम्पनी चाहिँ स्टार्ट गर्दाखेरि या त कम्पनीलाई ग्रो गराउनु छ भनेपछि के चाहिन्छ त, हामीलाई पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ होइन, क्यापिटल चाहिन्छ। सो that is capital. अब क्यापिटल स्ट्रक्चरको चाहिँ के गर भनेको छ त, two factors affecting capital structure, के के कुराले चाहिँ क्यापिटल स्ट्रक्चरलाई अफेक्ट गर्छ भनेको छ। सो हामी यसमा लेख्छौँ the two factors affecting capital structure are भनेर चाहिँ बिजनेस रिस्क अनि अर्को चाहिँ कस्ट अफ क्यापिटल भनेर दुईटा मात्रै लेखिदिने, दुइटै सोधेको छ र यो सक्यो। अब क्वेसन नम्बर 7 मा चाहिँ what is meant by Bond भनेर सोधेको छ। अब बन्ड भनेको के हो भन्नेको हो के हो। सो क्वेसन नम्बर 7 आन्सर लेख्ने, के लेख्ने त? A bond is a type of loan where an investor lends money to a company or government and in return they get interest and the principal amount back after a set time भनेको छ के। सो बन्ड भनेको के रहेछ त? एउटा इन्भेस्टर हुन्छ कि उसले चाहिँ या त एउटा कम्पनीमा या त गभर्मेन्टलाई के दिन्छ त? उसले लोन दिन्छ। अनि त्यो लोन दिए बापत उसले के पाउँछ त? इन्ट्रेस्ट पाउँछ के। जस्तो 5 सालको लागि उसले लोन दिएको छ भनेपछि 5 सालसम्म उसले इन्ट्रेस्ट पाइराख्ने भयो र 5 सालपछि चाहिँ उसले जति लोन दिएको थियो नि हो त्यो पनि फिर्ता पाइदिन्छ, that is bond. Okay, so अनि क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई के सोधेको छ त? What do you mean by net present value? Net present value भनेको के हो भनेर सोधेको हो र यसलाई चाहिँ हामी लेख्नु पर्यो। के लेख्ने त? Net present value is the difference between the present value of cash inflows and outflows over a period of time. यो भनेको के भयो? जो प्रेजेन्ट भ्याल्यु के क्यास इन्फ्लो हुन्छ नि, एउटा कम्पनीमा क्यास इन्फ्लो हुन्छ अनि क्यास आउटफ्लो हुन्छ, त्यसको चाहिँ डिफरेन्स हो कि यो भनेको। तपाईँले नेट प्रेजेन्ट भ्याल्यु निकाल्नुहुन्छ कि निकाल्नु हुँदैन? निकाल्नुहुन्छ नि, पढ्नु भएको छ नि त। सो नेट प्रेजेन्ट भ्याल्यु भनेको के भयो त? क्यास इन्फ्लो, कति कुराहरूले चाहिँ क्यास इन्फ्लो भइरहेको छ अनि त्यसको प्रेजेन्ट भ्याल्यु है त। अनि क्यास आउटफ्लो चाहिँ कति भएको छ त भन्ने कुरा त्यसलाई माइनस गरेपछि चाहिँ नेट प्रेजेन्ट भ्याल्यु आउने भयो। यसले चाहिँ के देखाउँछ? कम्पनीको प्रफिटेबिलिटी देखाउँछ के। अनि अर्को चाहिँ क्वेसन नम्बर 9 मा हामीलाई के सोधेको छ त? Enlist two factors affecting dividend decision भनेर सोधेको छ। अब डिभिडेन्ड भनेको के भयो त? सेयर होल्डरहरूले पाउने कुरा हो नि त। कम्पनीले चाहिँ प्रफिट कमाउँछ है, अनि त्योबाट सेयर होल्डरहरूले त पाउनु पर्यो, किनभने चाहिँ उनीहरूले त त्यो कम्पनीमा लगानी गरेको हुन्छ नि त। सो अब सेयर होल्डरहरूले चाहिँ पाउँछ भने चाहिँ डिभिडेन्ड, अब त्यसमा पनि के हुन्छ नि, फ्याक्टर्सहरू अफेक्ट गर्छ त्यो डिभिडेन्डलाई। सो त्यो लेख भनेको छ। सो के लेख्ने त? The two factors affecting dividend decision are भनेर चाहिँ प्रफिटेबिलिटी अफ the company र लिक्विडिटी पोजिसन भयो। Profitability of company, company profit, कम्पनीको प्रफिट कति छ त? प्रफिट धेरै भएपछि धेरै पाउँछ, कम भएपछि कम पाउँछ है। अनि कसैको चाहिँ फिक्स डिभिडेन्ड पनि दिन्छ, अब तिनीहरूले त फिक्स नै पाउने भयो नि त। सो यिनीहरू दुईवटा कुराले चाहिँ अफेक्ट पार्दो रहेछ भनेर लेखिदिने। अनि क्वेसन नम्बर 10 मा चाहिँ हामीलाई के सोधेको छ त? What is cash dividend? Cash dividend भनेको के भयो त? Cash dividend is the payment made by a company to its shareholders in the form of cash, usually from its profit. So cash dividend भनेको के भयो? जस्तो कम्पनीले प्रफिट कमाइसक्यो है, अनि त्यसपछि अब आफ्नो सेयर होल्डरहरूलाई चाहिँ उसले पैसा नै दिइदिन्छ के। एउटा यसमा के हुन्छ, एउटा बोनस सेयर भन्ने हुन्छ अनि अर्को चाहिँ क्यास डिभिडेन्ड हुन्छ है। सो बोनस सेयरमा एडिसनल सेयर दिन्छ सेयर होल्डरहरूलाई भनेपछि क्यास डिभिडेन्डमा चाहिँ त्यही प्रफिटबाट जति पैसा भाग पर्छ उनीहरूलाई चाहिँ दिइदिने भयो के, that is cash dividend. अनि अर्को चाहिँ लास्टमा हामीलाई के सोधेको छ त? Write any two aspects of domestic and multinational finance भनेर सोधेको हो। डोमेस्टिक र मल्टिनेसनल फाइनान्समा चाहिँ दुईवटा कुराहरू के के हुन्छन् त भन्ने कुरा हो के। अब धेरै कुरा हुन्छन् त्यो त हामीलाई थाहा छ, तर हामीले चाहिँ दुईवटा कुराहरू मात्रै लेख्ने कि जसले चाहिँ यिनीहरू दुईटालाई अफेक्ट गर्छ भन्ने कुरा हो। सो या त यिनीहरूमा के के कुरा इन्भल्भ हुन्छ भन्ने हो कि। सो सेम थिङ यसमा के लेख्ने त? The two aspects of domestic and multinational finance are भनेर चाहिँ एउटा चाहिँ करेन्सी भयो अभियसली। अब मल्टिनेसनल या त डोमेस्टिक फाइनान्समा करेन्सी त चाहियो नि त, हो कि नै? डलरको कुरा हुन्छ अनि फेरि नेपाली रुपिजको कुरा हुन्छ, घरि के को कुरा हुन्छ। सो करेन्सी चाहिँ इम्पोर्टेन्ट। अनि अर्को चाहिँ ट्याक्स रेगुलेसन पनि इम्पोर्टेन्ट हुन्छ अभियसली, यो त इम्पोर्टेन्ट हुने नै भयो। सो यिनीहरू चाहिँ के भयो त? Short answer question, I mean very short answer question. र यति लेखेपछि चाहिँ 11 मार्क्स तपाईँहरूको। अब चाहिँ हामी ग्रुप बी गर्छौँ, त्यसमा चाहिँ सर्ट आन्सर क्वेसन र इच क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ र 8वटा डिफ्रेन्ट क्वेसन हुन्छन्। सो let's do that है त। ओके, अब चाहिँ हामी ग्रुप बीमा पुगिसक्यौँ है त। ग्रुप बीमा चाहिँ 8वटा डिफ्रेन्ट क्वेसन्स हुन्छन् र इच क्वेसन चाहिँ 5 मार्क्सको। एन्ड अब चाहिँ हामी के गर्छौँ त? वान बाई वान तिनीहरूलाई सल्भ गर्छौँ। ओके, सो अब 12 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त? What is business finance, write about ethical concern in financial decision. र यो चाहिँ 5 मार्क्सको लागि सोधिएको हो। र यसमा चाहिँ हामीले कसरी आन्सर लेख्नु पर्यो त? क्वेसन नम्बर 12 आन्सर भनेर लेख्ने अनि त्यसपछि चाहिँ के लेख्ने? Business finance refers to the management of funds and financial resources in a business. त्यो भनेको के भयो? जो कम्पनीमा फन्ड्सहरू हुन्छ नि, पैसा, अनि त्यसपछि फाइनेन्सियल रिसोर्सेसहरू, पैसा रिलेटेड रिसोर्सहरू हुन्छ नि, हो त्यसलाई चाहिँ म्यानेज गर्ने काम कसले गर्छ त? बिजनेस फाइनान्सले। अनि यसमा के हुन्छ? It involves activities like planning, acquiring and utilizing funds effectively to achieve business goals. र यसमा के हुन्छ त? प्लानिङ गरिन्छ, त्यो फन्ड्सहरू चाहिँ कहाँबाट लिएर आउने, कसरी ल्याउने भनेर चाहिँ प्लानिङ गरिन्छ। अनि त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने सुरुमा चाहिँ एउटा फर्मेट तयार पारिन्छ कि रोड म्याप जस्तो हुन्छ नि, हो ब्लु प्रिन्ट टाइपको त्यो तयार पारिन्छ सुरुमा।
अब प्लानिङ भनेको के हो त? थिङ्किङ बिफोर डुइङ समथिङ होइन। सो सुरुमा चाहिँ प्लानिङ गरिन्छ, त्यसपछि चाहिँ के हुन्छ त? एक्वायर गरिन्छ। अब रिसोर्सेसहरू, त्यो फाइनेन्सियल रिसोर्सेसहरूलाई त एक्वायर गर्नु पर्यो नि त। अनि त्यसपछि एक्वायर गरिसकेपछि हामीले त्यसै राख्ने हो र? त्यसै राख्ने होइन होला। सो त्यसलाई चाहिँ राम्ररी युटिलाइज गरिन्छ के। सुरुमा प्लान गर्ने, एक्वायर गर्ने र त्यसलाई चाहिँ युटिलाइज गर्ने अनि effectively to achieve business goals. र यसले चाहिँ के हुन्छ त? राम्ररी यिनीहरूलाई चाहिँ राम्ररी प्लानिङ गरेर एक्वायर गरेर तिनीहरूको चाहिँ राम्रो युटिलाइजेसन गरेपछि चाहिँ के हुन्छ? बिजनेस गोल अचिभ हुनमा हेल्प हुन्छ नि त। सो यति लेख्ने। अनि त्यसपछि चाहिँ के लेख्नु पर्यो त? The ethical concerns in financial decision are भनेर चाहिँ लेख्नु पर्यो। इथिकल कन्सर्न भनेको चाहिँ के के कुराहरू हुन्छ नि, हामीले इथिक्स भनेको के हो? राइट एन्ड रङ छुट्याउन जान्नु हो कि होइन? सो अब यो बिजनेस फाइनेन्सको इथिकल कन्सर्न्सहरू के के होला नि त भन्ने कुरा हामीले लेख्नु पर्यो नि त। सो सुरुमा के छ? ट्रान्सप्यारेन्सी। ट्रान्सप्यारेन्सी भनेको के हो? ट्रान्सप्यारेन्ट भनेको के हो? सुरुमा त्यो बुझ्नुहोस् न। पारदर्शी भन्छ नि, सब कुरा चाहिँ छर्लङ्गै देखिनु है। अनि यसमा के हुनुपर्छ त? Providing clear and honest financial information to the stakeholders. Stake होल्डर्सहरू भनेको को हुन् थाहा छ तपाईँहरूले? स्टेक होल्डर्स र सेयर होल्डर्सलाई चाहिँ सेम सेम मान्नुहुन्छ होला, तर यिनीहरू दुइटा चाहिँ फरक हो। स्टेक होल्डर्स भनेको त्यसमा सेयर होल्डर पनि पर्छन्, अनि त्यो बाहेक जो जो त्यो कम्पनीसँग रिलेटेड छ नि हो तिनीहरूलाई चाहिँ स्टेक होल्डर्स भनिन्छ कि। जस्तो कस्टमर्स अनि सेयर होल्डर्स, इन्भेस्टर्सहरू, इम्प्लोइज भयो। सो यिनीहरू सबैलाई चाहिँ हामी के भन्छौँ त? स्टेक होल्डर्स भन्छौँ। सेयर होल्डर त स्टेक होल्डरको एउटा सानो पार्ट मात्रै हो। सो स्टेक होल्डर्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त? Clear information, honest financial information चाहिँ प्रोभाइड गर्नु पर्यो भनेर चाहिँ यसमा भनिएको छ। र अर्को चाहिँ के छ? एक्युरेसी। अब एक्युरेसी भनेको यसमा के लेख्नु पर्यो त? Ensuring financial records and reports are correct and not misleading. अब एक्युरेट हुनु पर्यो के, जो जो फाइनेन्सियल रिपोर्ट्सहरू तयार पारिन्छ नि तिनीहरू एक्युरेट हुनु पर्यो, तिनीहरू चाहिँ रङ डेटाहरू युज गरेर तिनीहरूलाई चाहिँ म्यानिपुलेट नगर्ने के। सो एक्युरेट डेटा युज गरेर चाहिँ हामीले फाइनेन्सियल रिपोर्ट्सहरू तयार पार्नुपर्छ भनेर चाहिँ यता लेख्ने। अनि अर्को चाहिँ फेयरनेस। अब फेयर भनेको के हो? फेयरनेस भनेको चाहिँ सबैलाई चाहिँ राम्रो फेयर ट्रिटमेन्ट गर्ने, जस्टिस प्रोभाइड गर्ने होइन, कसैलाई अलग्गै ट्रिटमेन्ट कसैलाई अलग्गै ट्रिटमेन्ट त्यस्तो चाहिँ नगर्ने, सबै बराबर हुन्, fair and equal treatment with justice provide गरेर चाहिँ हामीले ट्रिट गर्नु पर्यो भनेर यसमा लेख्ने। सो के लेख्नु पर्यो त? Treating all stakeholders equally without favouritism. Favouritism चाहिँ हुनु हुँदैन, कसैलाई फेभरेट मान्ने कसैलाई अनफेभरेट के भन्ने त। सो त्यस्तो चाहिँ मान्नु भएन, सबैलाई चाहिँ राम्रो ट्रिट गर्नु पर्यो होइन। अनि अर्को चाहिँ के छ? इन्टिग्रिटी। इन्टिग्रिटीमा हामीले के लेख्ने त? Avoiding fraud, bribery or manipulation of financial data. अब इन्टिग्रिटीमा के हुनुपर्छ? जो फ्रड एक्टिभिटिजहरू हुन्छ त्यसलाई एभोइड गर्ने। अनि अर्को चाहिँ ब्राइबरी भनेको के भयो? घुस लिने दिने काम पनि गर्नु हुँदैन। अनि अर्को चाहिँ manipulation of financial data. Manipulation भनेको चाहिँ के हो भन्दाखेरि एउटा टाइपको डेटा हुन्छ त्यसलाई चाहिँ हामीले अर्कै बनाइदिन्छौँ कि रङ रङ डेटाहरू हालेर त्यसमा चाहिँ अलग्गै रिपोर्ट तयार पारिदिन्छौँ। हामीले आफू अनुसारको रिपोर्ट बनाउन चाहन्छौँ नि त्यसलाई मेनिपुलेसन भनिन्छ। रङ इन्फर्मेसन युज गरेर चाहिँ डेटा, I mean रङ डेटाहरू हामीले चाहिँ त्यसमा युज गरेर रिपोर्ट्सहरू तयार पार्छौँ भने चाहिँ त्यसलाई चाहिँ मेनिपुलेसन भनिन्छ। ओके, सो यो सक्यो इन्टिग्रिटीमा चाहिँ यस्तै लेखिदिने होइन। अनि त्यसपछि कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी, यसलाई सिएसआर पनि भनिन्छ। सो यसमा के लेख्ने त? Making financial decisions that consider social and environmental impacts. So financial decision यसरी लिनु पर्यो कि त्यसले चाहिँ के गर्न सकोस् त, त्यसले चाहिँ सोसियल र इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरूलाई पनि हेरोस् के। एउटा कम्पनीको चाहिँ सोसाइटी प्रति पनि के हुन्छ त? कर्तव्य हुन्छ कि, किनभने चाहिँ एउटा कम्पनी सोसाइटीमै रन हुन्छ, सोसाइटीकै कारणले त्यो चल्छ, सोसाइटीकै कारणले त्यसले चाहिँ आफ्नो गोल्स एन्ड अब्जेक्टिभ्सहरू अचिभ गर्छ नि त। सो अब उसले चाहिँ सोसाइटीलाई पनि केही न केही दिनुपर्छ कि। So that is CSR, corporate social responsibility, उसको चाहिँ त्यो जिम्मेवारी नै हो। अनि अब यति नै लेख्ने, पाँचवटा लेख्ने हुन्छ यसमा, चारवटा, यसलाई अलिक धेरै धेरै लेखेर चारवटा लेखिने हुन्छ। 5 मार्क्सको क्वेसन हो, फेरि आउँछ भनेर 10 पोइन्ट चाहिँ यसैमा नलेख्ने, 5 मार्क्स नै मिल्छ यसमा। ल अब लास्टमा चाहिँ हामीले के लेख्ने त? In conclusion these are the ethical concerns in financial decision भनेर कन्क्लुजन त हामीले लेख्नै पर्यो। सुरुमा इन्ट्रो, त्यसपछि त्यसलाई चाहिँ हामीले डिस्क्राइब गर्ने इच पोइन्ट्सहरूलाई, लास्टमा चाहिँ कन्क्लुजन। सो यति लेख्दा चाहिँ हुन्छ। ओके, अब सो क्वेसन नम्बर 13 को टर्न है त। ओके, अब चाहिँ हामी क्वेसन नम्बर 13 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई के सोधेको छ त? What is annual report, write about its components भनेर चाहिँ हामीलाई सोधेको छ। र यो पनि कति मार्क्सको हो त? 5 मार्क्सको।
ओके, सो एनुअल रिपोर्ट भनेको के हो थाहा छ? एउटा कम्पनीले चाहिँ हरेक साल निकाल्छ कि एनुअली निकाल्ने रिपोर्ट हो। त्यसमा कम्पनीको के हुन्छ त, त्यसमा फाइनेन्सियल स्टेटमेन्ट्सहरू हुन्छ हैन, अनि डिफ्रेन्ट कुराहरू हामी चाहिँ पढ्छौँ। सो एनुअल रिपोर्ट भनेको के भयो, एउटा कम्पनीले हरेक वार्षिक रूपमा चाहिँ त्यसलाई निकाल्ने गर्छ and that is annual report. So हामीले अब यसको बारेमा लेख्नु पर्यो। सो क्वेसन नम्बर 13 आन्सर भनेर लेख्ने सुरुमा, अनि त्यसपछि अब हामीले के लेख्नु पर्यो त, An annual report is a comprehensive document prepared by a company at the end of each financial year. एउटा कम्पनीले चाहिँ यो डकुमेन्ट प्रिपेयर गर्छ कहिले त, फाइनेन्सियल इयरको अन्तिममा चाहिँ यसलाई प्रिपेयर गरिन्छ। अनि त्यसपछि यसमा के लेख्ने त, it provides detail information about the company's financial performance, operation and overall activities during the year. यसले के देखाउँछ भन्दाखेरि एउटा कम्पनीले चाहिँ एक सालमा के के एक्टिभिटिजहरू गरेको छ है, अनि त्यसको चाहिँ फाइनेन्सियल कन्डिसन के कस्तो भएको छ, अनि त्यसपछि अरू डिफ्रेन्ट अपरेसनहरू कस्तो भइरहेको छ, त्यसको पर्फर्मेन्स कस्तो भइरहेको छ, त्यो सबै कुरा चाहिँ केले देखाउँछ त, एनुअल रिपोर्टले देखाउँछ। र यो एक सालको ड्युरेसनमा चाहिँ के के भएको छ एउटा कम्पनीमा त्यो कुरालाई चाहिँ देखाउने रिपोर्टलाई हामी के भन्छौँ त, एनुअल रिपोर्ट भन्छौँ। र यसमा चाहिँ हामीलाई अर्को के कुरा सोधेको छ त, राइट अबाउट it's components. अब यो एनुअल रिपोर्टभित्र चाहिँ के के हुन्छ भन्ने कुरा हो कि। सो के के हुन्छ हामी हेर्छौँ है त। The components of an annual report are भनेर चाहिँ हामीले लेख्ने। अनि त्यसपछि यसमा के होला त, एउटा चाहिँ चेयरम्यान्स मेसेज। चेयरम्यान्स मेसेज भनेको के हो, जो सबभन्दा ठुलो हुन्छ नि चेयरम्यान भनेको त त्यो भए होइन, उहाँले चाहिँ के मेसेज दिनुहुन्छ त त्यो कुरा चाहिँ यसमा लेख्नु पर्यो। यसमा के हुन्छ, a summary from the chairman outlining the company's performance, achievements and future plan. अब चेयरम्यानले के गर्नुहुन्छ त, उहाँले चाहिँ कम्पनीको पर्फर्मेन्स के कस्तो छ होइन, अनि त्यसपछि कम्पनीले के कुरा के कस्तो अचिभ गरेको छ आजसम्म, र त्यो कम्पनीले चाहिँ के कस्तो फ्युचरमा प्लानिङ गरिरहेको छ, के कस्तो त्यसको हुन्छ नि भिजन के छ, सबै कुरा चाहिँ यसमा भन्छन् के। फ्युचर प्लान्सहरूलाई चाहिँ पुरै क्ल्यारिफाई गरेर चेयरम्यानले भन्नुहुन्छ। अनि अर्को चाहिँ के हुन्छ त, अडिटर्स रिपोर्ट। अब अडिटर्स रिपोर्ट भनेको के भयो त, An independent auditor's opinion on whether the company's financial statements are accurate and comply with accounting standards है। अब अडिटर्सहरूले के गर्छ, अडिटर भनेको को हो, जसले चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू, फाइनेन्सियल रेकर्ड्सहरूलाई चाहिँ के गर्छ त, चेक गर्छ, and that is auditor. So अडिटरले के गर्छ, कम्पनीले चाहिँ जे जे पनि फाइनेन्सियल डकुमेन्ट्सहरू प्रिपेयर गरेको छ त्यो चाहिँ करेक्ट छ कि छैन, अनि त्यसले चाहिँ स्ट्यान्डर्डहरू मिट गरिरहेको छ कि छैन, त्यो कुरा चाहिँ अडिटरले के गर्ने गर्छ, चेक गर्ने गर्छ। सो हामीले के लेख्नु पर्यो त यसमा, an independent auditor's opinion on whether the company's financial statements are accurate and comply with accounting standards. So auditor चाहिँ को हुनु पर्यो त, इन्डिपेन्डेन्ट हुनु पर्यो के। अब कम्पनीकै मान्छेलाई अडिटर भनेर चाहिँ अनि कम्पनी के के पो गरिदिन्छ नि त। सो अडिटर को हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, जसको चाहिँ कम्पनीसँग केही सरोकार छैन, and that person should be auditor and that person should check whether the company's financial statements comply with accounting standards or not. Okay, अनि अर्को चाहिँ के छ त, फाइनेन्सियल स्टेटमेन्ट्स। अब फाइनेन्सियल स्टेटमेन्ट्स भनेको हामीहरूले पढिरहेको छौँ नि, तपाईँले पनि पढ्नु भएको होला, ब्यालेन्स सिट भयो होइन, इन्कम स्टेटमेन्ट्सहरू। सो त्यो सबै कुरा के भयो त, कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू भयो। सो यो एनुअल रिपोर्टमा चाहिँ यिनीहरू पनि देखाइने गर्छ कि एक वर्षमा के कस्तो इन्कम जेनेरेट गर्यो कम्पनीले होइन, कस्तो एसेट्सहरू जोड्यो, के के लाइबिलिटिजहरू तिर्न बाँकी छ, के के तिरिसक्यो, सबै कुरा चाहिँ के हुन्छ त यसमा इन्क्लुड हुन्छ। सो फाइनेन्सियल स्टेटमेन्ट्समा चाहिँ के के इन्क्लुड हुन्छ त, जस्तो ब्यालेन्स सिट भयो, income statement, cash flow statement, यस्ता यस्ता स्टेटमेन्ट्सहरू चाहिँ इन्क्लुड हुन्छ कि हामी सबैले पढिराख्ने कुरा हो नि। सो यो काम लाग्ने रहेछ कि नै, जस्तै ठुलो अर्गनाइजेसनमा पनि यो फाइनेन्सियल स्टेटमेन्ट्सहरू हुन्छ क्या, सानोदेखि लिएर ठुलोसम्म सबैतिर काम लाग्छ। सो तपाईँहरूले पनि राम्ररी पढ्नु पर्यो यसलाई। ओके, अनि अर्को चाहिँ के छ त, share holder information. So share होल्डरहरूको information पनि यसमा दिइन्छ। यसमा के हुन्छ त, details like dividend declaration, share holding pattern and stock performance चाहिँ यसमा हुन्छ। अब सेयर होल्डरहरूलाई के दिनुपर्छ त, डिभिडेन्ड दिनुपर्छ नि, उनीहरूले त कम्पनीमा लगानी लगाएको हुन्छ। सो त्यो लगानी लगाए बापत उनीहरूलाई चाहिँ के गरिन्छ त, जो प्रफिट कमाउँछ कम्पनीले त्योबाट चाहिँ केही सर्टेन हिस्सा चाहिँ सेयर होल्डरहरूलाई पनि दिने काम गर्छ, and that is dividend. So यसमा के के हुन्छ त, डिभिडेन्डको डेक्लेरेसनहरू भयो, अनि सेयर होल्डिङ प्याटर्न, अब कसको कति किता सेयर छ त्यो कम्पनीमा होइन, कति पर्सेन्टेज सेयर छ, सो सबै कुरा चाहिँ यसमा हुन्छ।
ओके, सो चारवटा लेखेपछि पुग्छ 5 मार्क्सको लागि। हामीले इन्ट्रो पनि लेखिसक्यौँ अनि यसलाई चाहिँ एक्सप्लेन पनि गरिसक्यौँ अनि लास्टमा चाहिँ के लेखिदिने त, in conclusion these are the components of an annual report भनेर चाहिँ लास्टमा यो आन्सरलाई चाहिँ हामीले कन्क्लुड गर्नु पर्यो। सो यति लेखेपछि 5 नम्बरमा चाहिँ तपाईँलाई राम्रै नम्बर मिल्छ। सो क्वेसन नम्बर 13 सक्यो, अब चाहिँ 14 को टर्न। ओके, अब चाहिँ हामी कतिमा पुग्यौँ त क्वेसन नम्बर 14 मा। र क्वेसन नम्बर 14 मा चाहिँ हामीले के सोधेको छ, find out the annual percentage cost and effective annual rate when the credit term are 2/10 net 20। र 2/10 नेट 20 भनेको के हो, सुरुमा चाहिँ हामी त्यो बुझ्छौँ है त। यो भनेको के भयो भन्दाखेरि 2% डिस्काउन्ट हामीलाई मिल्छ यदि चाहिँ हामीले 10 दिनभित्र के गर्यौँ त पेमेन्ट गऱ्यौँ भनेपछि 2% डिस्काउन्ट हामीले पाउने भयौँ हैन। जति पनि पेमेन्ट गर्नु छ नि हो हाम्रो सप्लायर्सहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्ने एमाउन्ट जो हुन्छ नि त्यसको चाहिँ 2% डिस्काउन्ट हामीलाई मिल्छ यदि चाहिँ हामीले 10% के गर्यौँ त, I'm sorry 10% होइन, यदि चाहिँ हामीले 10 दिनभित्र के गर्यौँ त्यो पेमेन्ट गऱ्यौँ भनेपछि है। अनि यदि हामीले 10 दिनभित्र पेमेन्ट गरेनौँ भनेपछि के हुन्छ त, हामीले 20 दिनभित्र चाहिँ जसरी पनि पेमेन्ट गर्नुपर्छ। यदि 10 दिनभित्र हामीले गऱ्यौँ पेमेन्ट भनेपछि चाहिँ 2% डिस्काउन्ट हामी पाउँछौँ। यदि 10 दिनभित्र हामीले पेमेन्ट नगरेपछि चाहिँ के हुन्छ त, हामीले 20 दिनभित्र चाहिँ त्यो जति पनि पे गर्नुपर्ने छ नि त्यसलाई चाहिँ हामीले पे गर्नै पर्छ के, and that is 2/10 net 20। बुझ्नुभयो? यसमा यदि 3/10 अनि नेट 30 भनेको भए के बुझ्नुहुन्थ्यो त, यदि हामी 10 दिनभित्र चाहिँ हामीले हाम्रो क्रेडिटर्सहरू छ नि हो तिनीहरूलाई चाहिँ हामीले पेमेन्ट गरेपछि हामीलाई चाहिँ 3% डिस्काउन्ट मिल्छ र यदि चाहिँ हामीले 10 दिनभित्र गरेनौँ भनेपछि चाहिँ हामीले 30 दिनभित्र जसरी पनि पेमेन्ट गर्नुपर्छ and that is 3/10 net 30। So यसरी चाहिँ हामीले बुझ्नु पर्यो यसलाई। ओके, यो भनेको के भयो, सुरुवाला छ नि हो, यो भनेको हाम्रो डिस्काउन्ट पर्सेन्टेज हो के, बुझ्नुभयो? This is discount percentage. अनि यो भनेको के भयो त, हामीलाई चाहिँ यति दिनमा हामीले यदि पेमेन्ट गरेपछि हामीलाई चाहिँ यो यति पर्सेन्ट डिस्काउन्ट मिल्छ, यदि होइन भनेपछि चाहिँ यो टाइमभित्र हामीले सबै पेमेन्ट गरिसक्नुपर्छ। सो त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले। ओके, सो अब हामी यसलाई चाहिँ सल्भ गर्छौँ है त। के लेख्ने, क्वेसन नम्बर 14 सोल्युसन लेख्ने र हामीलाई चाहिँ के दिएको छ त, क्रेडिट टर्म दिएको छ के। सो क्रेडिट टर्म भनेर is equals to 2/10 net 20 हामीलाई दिएको छ है। अब यसमा चाहिँ डिस्काउन्ट रेट कति भयो त, यदि हामीले यो 10 दिनभित्र पेमेन्ट गरेपछि हामीलाई कति पर्सेन्ट डिस्काउन्ट मिल्छ, 2% मिल्छ नि। सो त्यही भएर डिस्काउन्ट रेट के भयो त 2%। सो हामीले के लेख्ने, discount rate is equals to 2% भनेर लेख्नु पर्यो। अनि क्रेडिट पिरियड भनेको कति भयो त, क्रेडिट पिरियड भनेको 20 भयो। किन भयो थाहा छ? क्रेडिट पिरियड भनेको यतिसम्म चाहिँ उधार चल्छ, यसपछि चाहिँ चल्दैन भनेको हो नि त। सो हामीले चाहिँ 20 दिनभित्र जहिले पनि दिन पायौँ के। सो क्रेडिट पिरियड भनेको कति भयो त, 20 भयो नि। सो हामीले क्रेडिट पिरियड भनेर के लेख्ने त, 20 डेज। अनि अर्को चाहिँ डिस्काउन्ट पिरियड, डिस्काउन्ट पिरियड भनेर चाहिँ कति छ त, यो 10 डेज छ। बुझ्नुभयो? यो 10 दिनभित्र चाहिँ हामीले यदि पेमेन्ट गरेनौँ भनेपछि हामीलाई यो 2% डिस्काउन्ट पाउँदैन त। सो त्यही भएर चाहिँ डिस्काउन्ट पिरियड कति भयो त, 10 डेज भयो। अनि क्रेडिट पिरियड कति भयो त, हामीले 20 दिनसम्म त जहिले पनि दिन पायौँ नि। अब 10 दिनपछि हामीले डिस्काउन्ट मिल्दैन त्यसको कुरा अलगै छ, तर हामीले 20 दिनभित्र त जहिले पनि दिन पायौँ। So that is credit period. अनि डिस्काउन्ट पिरियड भनेको चाहिँ हामीले यदि 10 दिनभित्र हामीले पेमेन्ट गरिरहेको छौँ भनेपछि चाहिँ हामीलाई 2% डिस्काउन्ट मिल्छ। सो यदि हामीले डिस्काउन्ट मिलिरहेको छ भनेपछि त त्यतिखेरसम्म डिस्काउन्ट पिरियड हुन्छ नि त। सो तपाईँले पनि सुन्नुभयो होला होइन, यतिदेखि जस्तो 1 गतेसम्म चाहिँ तपाईँले यदि केही पर्चेस गर्नुहुन्छ भनेपछि चाहिँ तपाईँलाई डिस्काउन्ट मिल्छ भनेर सुन्नुहुन्छ कि सुन्नुहुँदैन? सुन्नुहुन्छ नि त। सो डिस्काउन्ट पिरियड कहिले भयो त, 1 गतेसम्मको पिरियडलाई डिस्काउन्ट पिरियड भनिने भयो है। सो त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले। ल अब हामीलाई चाहिँ के निकाल भनेको छ, एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअल रेट, र यसको चाहिँ फर्मुला युज गरेर हामीले चाहिँ यसलाई निकाल्न सक्छौँ। सबै कुरा एभाइलेबल छ हामीसँग, मात्र फर्मुला लर्न गर्नु पर्यो र फर्मुला लर्न गरेपछि चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ र 5 मार्क्स चाहिँ तपाईँको। ओके, सो अब हामी सल्भ गर्छौँ यसलाई। के गर्नु पर्यो त, we know, तपाईँलाई पनि थाहा हुनुपर्छ है त, एनुअल पर्सेन्टेज कस्ट, यसलाई हामी के भन्छौँ त, एपिसी भन्छौँ हैन। एपिसी को फर्मुला के भयो त? Discount rate upon 100 minus discount rate into days in a year upon credit period minus discount period. सबै कुरा एकदमै क्लियरली छ है। यता हामीले लेखिसक्यौँ लेख्नुपर्ने कुरा, हामीले चाहिँ यसमा अब के गर्यौँ, यो फर्मुला पनि राखिदियौँ। अब चाहिँ मात्र हामीले यसमा जे जे सोधेको छ, जे जे राख भनेको छ त्यो राखिदिने, सक्यो। ल, अब डिस्काउन्ट रेट चाहिँ कति हो त? डिस्काउन्ट रेट भनेको त 2% हो नि। सो हामीले के गर्नु पर्यो त? 2 upon 100 minus discount rate कति भयो त? 2 भयो, into days in a year कति हुन्छ त? 360 राख्ने मन छ भने 360 राख्नुहोस्, नत्र चाहिँ 365 चाहिँ राख्नु पर्यो है त। सो 360 नै राखिदिने, क्यालकुलेसन गर्दाखेरि सजिलो हुन्छ हैन। अनि क्रेडिट पिरियड भनेर चाहिँ कति राख्नु पर्यो? अब क्रेडिट पिरियड भनेर हामीलाई दिएकै छ, सो 20 राख्ने, माइनस डिस्काउन्ट पिरियड भनेको चाहिँ कति छ त? 10 डेज छ। ओके, सो यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। यो 2 upon 98 into 360 upon 10 भएको हो र यसलाई चाहिँ सल्भ गर्दाखेरि कति आउँछ त? ओके, सो 73.4%, 73.4% मात्र यति लेख्ने सक्यो। यो अहिले एउटा पार्ट मात्रै सकिएको है त, यो एनुअल पर्सेन्टेज कस्ट निकालेर सकिएको। अब अर्को एउटा बाँकी छ, त्यसलाई पनि लेखेपछि चाहिँ हाम्रो 5 मार्क्स आउँछ। सो यो कति आयो? 73.4%। हामीले के मात्रै गऱ्यौँ त? यो फर्मुला युज गरेर राखिदियौँ, सक्यो। ल, यो भयो। अब अर्को चाहिँ के छ त? EAR पनि निकाल भनेको छ नि, इफेक्टिभ एनुअल रेट। सो अब हामी चाहिँ यसैमा राखिदिन्छौँ है त, EAR effective annual rate भनेर हामीलाई सोधेको छ, सो यहीँ राखिदिन्छौँ, फर्मुला यतै छ। के हो त यसको formula? 1 plus discount percent upon 100 minus discount percent, अनि यहाँ के छ त यसको पावरमा? 365 upon CP minus TP. CP भनेको के भयो? क्रेडिट पिरियड भयो। DP भनेको के भयो? डिस्काउन्ट पिरियड भयो है। ल, अब के गर्नु पर्यो त यसमा? 1 प्लस डिस्काउन्ट पर्सेन्ट कति हो त? 2 हो, अपन 100 माइनस 2 गर्नु पर्यो र यसको पावरमा चाहिँ 365 अपन, अब CP minus TP भनेको हामीले के राख्ने त? यो CP भनेको 20 हो, DP भनेको चाहिँ 10 हो है त। सो के गर्नु पर्यो? 20 माइनस 10 गर्ने, माइनस 1। ओके, सो अब यसलाई चाहिँ हामीले सल्भ गर्ने, यो कति भयो? 1 by 1 plus 2 upon 98 अनि इन्टु कति भयो यो? 365 upon 10 minus 1। Okay, so यसलाई चाहिँ सल्भ गर्दाखेरि हाम्रो आन्सर चाहिँ कति आउँछ त? 106.948%। 106.948% चाहिँ हाम्रो के आयो त? इफेक्टिभ एनुअल रेट आयो। यसरी चाहिँ हामीले सल्भ गर्नु पर्यो र हामीलाई चाहिँ 5 नम्बर मिल्छ यसरी। सो सिम्पल छ कि छैन? हामीले चाहिँ के मात्रै बुझ्नु पर्यो एउटा, यिनीहरू भनेको के हो बुझेपछि चाहिँ हामीले सबै यो पुरै गर्न सक्छौँ के, बुझ्नुभयो? हामीले मात्र यो तिनवटा कुरालाई बुझ्ने, यो भनेको के हो, यो भनेको के हो र यो भनेको के हो। त्यसपछि हामीले फर्मुला युज गरेर चाहिँ सिधै निकाल्न सक्यौँ नि, धेरै केही इन्फर्मेसन पनि चाहिएन, मात्र यो तिनवटा कुरा बुझेपछि पुग्यो। यो भनेको पर्सेन्टेज, डिस्काउन्ट पर्सेन्टेज भयो, यो भनेको चाहिँ डिस्काउन्ट पिरियड भयो। यतिसम्म चाहिँ यदि हामीले तिर्यौँ भनेपछि चाहिँ डिस्काउन्ट मिल्छ हामीलाई 2%, र यो भनेको चाहिँ यदि हामीले तिरेनौँ भनेपछि चाहिँ हामीले 20 दिनभित्र त जसरी नै तिर्नुपर्छ। ल, यति सक्यो। ओके, सो क्वेसन नम्बर 14 भयो, अब चाहिँ 15 को टर्न। ओके, अब चाहिँ हामी कतिमा पुग्यौँ त? क्वेसन नम्बर 15 मा है त। र क्वेसन नम्बर 15 मा चाहिँ हामीलाई के सोधेको छ? Following information of a business are given as भनेर चाहिँ हामीलाई एउटा बिजनेसको इन्फर्मेसन दिएको छ हैन। यसमा चाहिँ के छ? Unit selling price rupees 140, unit variable cost rupees 84 अनि फिक्स अपरेटिङ कस्ट चाहिँ 1,40,000 छ। र हामीलाई चाहिँ के निकाल भनेको छ त? Annual break even point in units and in RS भनेर चाहिँ हामीलाई निकाल भनेको छ। र यो चाहिँ कति मार्क्सको त? 2.5 plus 2.5 is equals to 5 मार्क्सको है त। ल, अब हामीले चाहिँ सुरुमा के बुझ्नुपर्छ, ब्रेक इभन पोइन्ट भनेको के हो त? ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ के हुन्छ त, कम्पनीको जो कस्ट हुन्छ नि त्यो is equals to revenue हुन्छ के। त्यो पोइन्टमा चाहिँ न त त्यो कम्पनीलाई प्रफिट हुन्छ न त कम्पनीलाई लस हुन्छ, that is break even point. So अब हामी चाहिँ यसलाई निकाल्छौँ है त। सो सुरुमा सोल्युसन लेख्ने, क्वेसन नम्बर 15 सोल्युसन, र हामीलाई चाहिँ गिभनमा के के दिएको छ त्यो कुरा लेख्नु पर्यो। र के दिएको छ त? युनिट सेलिङ प्राइस यसलाई के पनि भनिन्छ? Selling price per unit, SPPU भनेर सुन्नु भएको छ नि। हो, यो युनिट सेलिङ प्राइस भनेको यो चाहिँ एउटा बेच्दाखेरि एउटा कुनै प्रोडक्ट यो कम्पनीको होइन, एउटा कम्पनीले यो कम्पनीले चाहिँ आफ्नो प्रोडक्ट यतिमा बेच्छ, एउटा प्रोडक्ट यतिमा बेच्छ भनेको के बुझ्नुभयो? सेलिङ प्राइस पर युनिट, एउटा युनिटको प्राइस। र यो चाहिँ कति छ? सरी, रुपिस 140। अनि अर्को चाहिँ के छ? युनिट भेरिएबल कस्ट, यसलाई के पनि भन्छ? VCPU, variable cost per unit. यो भनेको के हो? एउटा प्रोडक्ट बनाउँदाखेरि चाहिँ कति खर्च लाग्छ त है, त्यसको चाहिँ के भयो? भेरिएबल कस्ट पर युनिट भयो त्यो भनेको। सो यो कति छ? रुपिस 84। अनि अर्को चाहिँ के छ? फिक्स्ड अपरेटिङ कस्ट। यो फिक्स्ड अपरेटिङ कस्ट, यसलाई एफसी पनि भनिन्छ होइन। यो भनेको के हो? यो फिक्स्ड कस्ट हो कि यति त कम्पनीले 0 युनिट प्रड्युस गर्दाखेरि पनि यति कस्ट चाहिँ इन्कर हुन्छ, यति कस्ट चाहिँ लाग्छ के। यो भनेको फिक्स्ड अपरेटिङ कस्ट भयो। र यो कति छ? रुपिस 1,40,000। ओके, हामीलाई क्वेसनमा चाहिँ दिएका यिनीहरू तिनवटा मात्रै छ। अब हामीले के निकाल्नु पर्यो त? Annual break even point in units and in RS. So हामी निकाल्छौँ। अब के गर्नु पर्यो? We know break even point. अब सुरुमा चाहिँ हामीले युनिटमा निकाल्नु पर्यो के। सो इन युनिट्स भनेर लेख्ने है। सो यसको फर्मुला के हुन्छ त? SPPU, selling price per unit minus variable cost per unit upon fixed cost. यो चाहिँ यसको फर्मुला भयो। अब हामीले के गर्ने त? यसमा भ्याल्यु राखिदिने। एसपिपियु को ठाउँमा हामीले कति राख्नु पर्यो? 140 माइनस भिसिपियुमा 84 अपन 1,40,000। ओके, सो यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि कति आउँछ? उल्टा लेखेँ मैले, सिट। ओके, सो अब चाहिँ हामी कतिमा पुग्यौँ त? क्वेसन नम्बर 16 मा। र क्वेसन नम्बर 16 मा चाहिँ हामीलाई के सोधेको छ? A company has annual sales of rupees कति छ? 12 lakhs, अनि फेरि with an inventory turnover ratio of 8 times. It has receivable collection period of 20 days and payable deferred period of 15 days. Assume 360 days in a year. र रिक्वायर्डमा चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड अनि क्यास कन्भर्जन साइकल निकाल भनेको छ। सो अब यसलाई चाहिँ हामी सल्भ गर्दै यिनीहरू भनेको के हो बुझ्दै सल्भ गर्दै गर्छौँ है त। सो सुरुमा चाहिँ सोल्युसन लेख्ने र हामीलाई गिभनमा के के दिएको छ त्यो लेख्ने है त। सो गिभन भनेर लेख्ने, अनि यसमा चाहिँ के दिएको छ? एउटा चाहिँ सेल्स दिएको छ हैन, सेल्स भनेर चाहिँ रुपिस 12 लाख दिएको छ। अनि अर्को चाहिँ okay, so receivable collection period, receivable collection period यो चाहिँ आरसीपी भनिन्छ यसलाई। यो चाहिँ कति दिएको छ? 20 डेज। अब रिसिएबल कलेक्सन पिरियड भनेको के हो कि हामीले हाम्रो कस्टमरहरूलाई चाहिँ सामान दिएको हुन्छौँ नि, क्रेडिटमा पनि दिएको हुन्छौँ उधारमा, अनि तिनीहरूबाट चाहिँ हामीले 20 दिनमा चाहिँ के गर्न सक्छौँ त? त्यो जो उधार दिएको पैसा छ नि त्यो कलेक्ट गर्न सक्छौँ। That is receivable collection period. हामीले हाम्रो सामान बेचेर 20 दिनभित्र हामीले के गर्न सक्छौँ त? कलेक्ट गर्न सक्छौँ। रिसिएबल कलेक्सन पिरियड भनेको त्यो भयो। अनि अर्को चाहिँ के छ त? पेएबल डेफर्ड पिरियड, यसलाई चाहिँ के भन्छ? पिडिपी। र यो चाहिँ कति दिएको छ? 15 डेज। अब यो भनेको के हो कि जस्तो हामीले हाम्रो कस्टमरहरूलाई उधार दिन्छौँ, त्यसै गरी हाम्रो सप्लायर्सहरूले पनि त हामीलाई उधार दिन्छ नि त। सो यो पेएबल डेफर्ड पिरियड भनेको चाहिँ के भयो त? त्यो कम्पनीले चाहिँ आफ्नो पेमेन्ट जो सप्लायरलाई पेमेन्ट गर्नुपर्ने छ नि यति दिनमा गरिसक्छ अरे के, 15 दिनमा। ओके, सो अर्को चाहिँ हामीलाई के दिएको छ त? Days in a year 360 days दिएको छ। र त्यसै गरी इन्भेन्ट्री टर्नओभर रेसियो, यसलाई के भन्छ? आइटिओआर। र यो चाहिँ कति दिएको छ त? 8 टाइम्स। त्यो कम्पनीले चाहिँ 8 चोटि के गर्दो रहेछ त? इन्भेन्ट्रीलाई चाहिँ बेच्दै ल्याउँदै गर्ने रहेछ कि 8 टाइम्स। ओके, सो सुरुमा चाहिँ हामी इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्छौँ। We know inventory conversion period ICP is equals to कति के हुन्छ त? Days in a year Upon inventory turnover ratio. यो चाहिँ यसको फर्मुला हो अनि हामीले चाहिँ फर्मुला लर्न गर्नुपर्छ। सो डेज इन इयर कति दिएको छ हामीलाई? 360। ITOR inventory turnover ratio चाहिँ 8 दिएको छ। सो अब यसलाई चाहिँ सल्भ गर्दाखेरि कति आउँछ त हाम्रो? 8 5 चाहिँ 40, 8 4 चाहिँ 36, सो 40 डेज आयो। यो चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड कति आयो त? 40 डेज। यो 40 दिनमा चाहिँ त्यो कम्पनीले के गर्दो रहेछ त? आफूले चाहिँ इन्भेन्ट्री किनेर बेच्दो रहेछ, इन्भेन्ट्रीलाई सेल्समा कन्भर्ट गरिसक्दो रहेछ। सो यो 40 डेज आयो। ओके, नो, 8 5 जा 40, एकछिन है, सरी, 45 डेज। ल, अब यो सक्यो। अब यसपछि हामीले के गर्नु पर्यो त? यसपछि चाहिँ हामीले क्यास कन्भर्जन साइकल निकाल्नु पर्यो, सिसिसी निकाल्नु पर्यो है त। So cash conversion cycle CCC is equals to के हुन्छ त? ICP plus RCP minus PDP, inventory conversion period plus receivable collection period minus payable deferral period. So यो भनेको के भयो त? Cash conversion cycle. र यसको फर्मुलै हो कि हामीले लर्न गर्नुपर्ने यसको फर्मुला हो र यसको मिनिङ हो। अनि फेरि त्यति गरेपछि चाहिँ मिनिङ चाहिँ हामीलाई पछिसम्म काम लाग्छ नि त। कसैले केही सोद्धाखेरि यो भनेको के हो भन्दाखेरि हामीले पढेर मात्रै हुन्छ र पछि कसैले सोद्धाखेरि भन्न पनि त सक्नुपर्छ नि त। सो त्यही भएर मिनिङ चाहिन्छ र फर्मुला चाहिँ हामीलाई इक्जाममा निकाल्नको लागि चाहिन्छ। सो दुइटै बुझ्नु पर्यो। आइसिपी भनेर चाहिँ हामीले 45 निकाल्यौँ, प्लस आरसिपी चाहिँ हामीलाई कति दिएको छ त? 20 दिएको छ, माइनस पिडिपी चाहिँ 360 दिएको छ। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि कति आउँछ त? यो 50 डेज आयो है त, 50 डेज। र यति मात्रै यो गर्नुपर्ने र 5 मार्क्स आउँछ, एकदमै सजिलो छ नि। This is easy, 5 marks के। सो यसरी चाहिँ हामी सल्भ गर्छौँ र क्वेसन नम्बर 16 सक्यो। अब चाहिँ 17 को टर्न। ओके, सो अब चाहिँ हामी कतिमा पुग्यौँ त? क्वेसन नम्बर 17मा। र क्वेसन नम्बर 17 पनि कति मार्क्सको त? 5 मार्क्सको। र हामीलाई यो क्वेसनमा चाहिँ के सोधेको छ त? Write the meaning of investment decision and explain its features भनेर सोधेको छ कि इन्भेस्टमेन्ट डिसिजन भनेको के हो र त्यसको चाहिँ फिचर्सहरू, फिचर्स भनेको के हो, क्यारेक्टरिस्टिक्स। इन्भेस्टमेन्ट डिसिजन चाहिँ कस्तो हुन्छ त? जस्तो तपाईँको क्यारेक्टरिस्टिक्स कस्तो छ, गुड होइन, नाइस, अनि फेरि टल, जस्तो जस्तो जे जे छ नि हो त्यसलाई चाहिँ क्यारेक्टरिस्टिक्स भन्छ, फिचर्सहरू भन्छ के। सो त्यसै गरी इन्भेस्टमेन्ट डिसिजनको क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू लेख भनेको छ। सो हामी अब यसलाई लेख्छौँ। ल, सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त? इन्भेस्टमेन्ट डिसिजन भनेको के हो त्यसको बारेमा त लेख्नु पर्यो नि। सो सुरुमा के गर्ने त? क्वेसन नम्बर 17 एन्सर भनेर चाहिँ हामीले लेख्नु पर्यो र इन्भेस्टमेन्ट डिसिजनको मिनिङ लेख्ने। र के रहेछ त इन्भेस्टमेन्ट डिसिजन हेरौँ है त। An investment decision refers to the process of allocating funds to different investment opportunities with the aim of earning returns in the future. अब इन्भेस्टमेन्ट डिसिजन भनेको के रहेछ त? हामीहरूसँग जो फन्ड हुन्छ नि, फन्ड भनेको पैसा है, त्यसलाई चाहिँ हामीले के गर्छौँ त? डिफ्रेन्ट कुराहरूमा चाहिँ इन्भेस्ट गर्छौँ कि एलोकेट गर्छौँ होइन। अनि त्यसको कारणले के हुन्छ त? फ्युचरमा चाहिँ हामी राम्रो रिटर्न पाउन सक्छौँ भनेर चाहिँ हामीले के गर्ने भयौँ त? इन्भेस्ट गर्ने भयौँ कि लगानी गर्ने भयौँ। That is investment decision. So यसमा के हुन्छ त? त्यो हाम्रो जो फन्ड हुन्छ त्यसलाई चाहिँ हामी एलोकेट गरिदिन्छौँ, धेरै ठाउँमा चाहिँ के गरिदिन्छौँ त? त्यसलाई इन्भेस्ट गरिदिन्छौँ। अनि त्यही डिसिजनलाई चाहिँ हामी इन्भेस्टमेन्ट डिसिजन भन्छौँ कि। इन्भेस्टमेन्ट डिसिजन किन लिन्छ त? एउटा कम्पनीले चाहिँ प्रफिट कमाउन चाहन्छ नि त। सो त्यही भएर चाहिँ उसले इन्भेस्टमेन्ट डिसिजन लिने भयो। आफूसँग भएको फन्ड्सहरूलाई राम्ररी युटिलाइज गर्नलाई इन्भेस्टमेन्ट डिसिजन लिने भयो। अब त्यो पैसा हामीले राखिराखेपछि त्यो बढ्ने होइन के अरे, हो कि नै? तपाईँले चाहिँ पैसा जम्मा गरेर राखिराख्नुहुन्छ, राखिराख्नुहुन्छ, राखिराख्नुहुन्छ है, अनि त्यो पैसा बढ्ने होइन। अनि त्यही पैसालाई चाहिँ यदि तपाईँले लगानी गर्नुभयो, राम्ररी राम्ररी प्लान गरेर राम्रो ठाउँमा लगानी गर्नुभयो भनेपछि त त्यसले के गर्छ? तपाईँले रिटर्न दिन्छ कि दिँदैन? अहिले 10,000 तपाईँले इन्भेस्ट गर्नु भएपछि पछि त्यो बढेर 12, 13, 14, 15 जति पनि हुनसक्छ नि त। That is investment. So investment गर्नु चाहिँ राम्रो हुन्छ। तर इन्भेस्टमेन्ट डिसिजनले के हुन्छ त? हामीले चाहिँ हरेक कुरा हेरेर डिसाइड गर्छौँ कि यसमा लगानी गर्दा के होला, यसमा लगानी गर्दा के होला भनेर हामीले हरेक कुरालाई एनालाइज गरेर चाहिँ बल्ल डिसिजन लिन्छौँ and that is investment decision. Okay, so यसमा के हुन्छ त? It involves choosing where and how much money should be invested to maximize wealth, typically in assets like project, machinery, buildings, etcetera. So यसले के हुन्छ त? हामीले चाहिँ कुन ठाउँमा कति लगानी गर्ने त, बिल्डिङमा कति लगानी गर्ने, अनि सेयर मार्केटमा कति लगानी गर्ने, अनि त्यसै गरी चाहिँ सरी मसिनरीमा कति लगानी गर्ने, त्यो सबै कुरालाई चाहिँ राम्ररी हामीले के गर्छौँ त चुज गरेर चाहिँ डिसाइड गर्छौँ। सो अर्को चाहिँ हामीले के लेख्नु पर्यो, यतिसम्म लेखिदिने अनि त्यसपछि the features of investment decision are भनेर चाहिँ यसको फिचर्सहरू, क्यारेक्टरिस्टिक्सहरू लेख्नु पर्यो। र यसमा के हुन्छ त एउटा लङ टर्म कमिटमेन्ट। अब लङ टर्म कमिटमेन्ट यसमा के इन्क्लुड हुन्छ हामी हेरौँ है त। It involves long term capital allocation in assets that provide benefit over a period of time. हामीले के गर्छौँ त, हामीले अहिले इन्भेस्ट गरेर भोलि निकाल्ने होइन नि त, हामीले के गर्छौँ लामो समयसम्मको लागि इन्भेस्ट गर्छौँ है। अनि यति ड्युरेसनमा चाहिँ म यति कमाउन सक्छु भनेर चाहिँ अजम्सन गर्छौँ नि। ओके, सो त्यही भएर चाहिँ यो इन्भेस्टमेन्ट डिसिजन भनेको के भयो त एउटा लङ टर्म कमिटमेन्ट भयो के। सो नेक्स्ट चाहिँ के छ त रिस्क एन्ड अनसर्टेन्टी। अब इन्भेस्टमेन्ट गरेपछि तपाईँले जहिले प्रफिट कमाउनुहुन्छ भन्ने हुँदैन के। अब लगानी गरेर धेरै जस्ता डुबेका पनि त छन् नि, हो कि नै? सबैले प्रफिट कमाउँछ र सबैले प्रफिट कमाउने भइदिएको भए त सब मान्छे लगानी गर्थे, बाँकी केही कोही केही कामै गर्थेन नि त। सो अब लगानी गरेर जहिले प्रफिट कमाइन्छ भन्ने हुँदैन। सो त्यहाँ चाहिँ के छ त रिस्क छ, अनसर्टेन्टी र रिस्क छ। अब कहिले के भइदेला इन्फ्लेसन, अनि फेरि कहिले चाहिँ के भइदेला, कहिले के भइदेला। सो त्यही भएर चाहिँ रिस्क एन्ड अनसर्टेन्टी छ इन्भेस्टमेन्ट डिसिजनमा। हामीले चाहिँ जे सोच्यौँ त्यो राइट हुन्छ भन्ने हुँदैन नि त। सो डिसिजन भनेको पनि त त्यही हो, हाम्रो डिसिजन रङ पनि हुनसक्छ नि त। सो अब यसमा के हुन्छ, these decisions involve risk due to uncertain future returns, market conditions and economic changes. So economy change हुन्छ है, अनि मार्केट कन्डिसन पनि चेन्ज हुन्छ, अनि फेरि त्यही कारणले चाहिँ के हुन्छ त एकदमै अनसर्टेन छ कि प्रेडिक्ट गर्न सकिँदैन, जे पनि हुनसक्छ। हामीले प्रफिट पनि कमाउन सक्छौँ, हामीले चाहिँ लस पनि बियर गर्न सक्छौँ। सो त्यहाँ चाहिँ अनसर्टेन फ्युचरका कारणले चाहिँ हामीहरूलाई रिस्क छ। अर्को चाहिँ के लेख्नु पर्यो, capital allocation. It involves allocating capital to different investment opportunities to maximize return. यसले के गर्छ, हामीहरूसँग जो क्यापिटल हुन्छ नि, पुँजी भन्छ त्यसलाई है, त्यो चाहिँ के गर्छ त एलोकेट गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूमा चाहिँ एलोकेट गरिदिन्छ, बाँड्ने के, यसलाई म यति एलोकेट गर्छु, यसलाई म यति एलोकेट गर्छु भनेर छुट्याइदिने। अनि त्यो किन हुन्छ त फर म्याक्सिमाइजिङ रिटर्न्स, हामीले राम्रो रिटर्न पाऊँ भनेर चाहिँ हामीले के गर्छौँ त त्यो हाम्रो क्यापिटललाई चाहिँ एलोकेट गर्ने काम गर्छौँ। अर्को impact and profitability. Effective investments can enhance the profitability and competitive position of the firm. So हामीले चाहिँ यदि राम्ररी इन्भेस्टमेन्ट गऱ्यौँ भनेपछि होइन, त्यसले के गर्छ त त्यसले कम्पनीको प्रफिटेबिलिटीलाई बढाउँछ होइन। अनि त्यसपछि कम्पिटेटिभ पोजिसन पनि के हुन्छ त एउटा कम्पनीको राम्रो हुन्छ, मार्केटमा चाहिँ कम्पिटिटर्सभन्दा अलि माथि हुन्छ नि त। सो अब यति नै लेख्ने, 5 मार्क्सको क्वेसनमा धेरै लेखेर नि काम छैन, 4वटा पोइन्ट लेखेपछि इनफ हुन्छ। अनि लास्टमा चाहिँ in conclusion these are the features of investment decisions भनेर चाहिँ लास्टमा लेखिदिनु पर्यो। हामीले इन्ट्रो लेख्यौँ अनि यो फिचर्सहरूलाई चाहिँ एक्सप्लेन गऱ्यौँ र लास्टमा चाहिँ कन्क्लुजन पनि लेख्यौँ। And this is enough for 5 marks question. So question number 17 चाहिँ सक्यो। अब चाहिँ क्वेसन नम्बर 18 को टर्न। सो हामी चाहिँ क्वेसन नम्बर 18 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 18 मा चाहिँ हामीलाई के सोधेको छ त, write the meaning of dividend, state the dividend payment procedures भनेको छ कि। सो डिभिडेन्ड भनेको के हो र डिभिडेन्ड चाहिँ कसरी पे गरिन्छ त्यसको एउटा प्रोसेस देखाऊ भनेको छ कि। सो अब हामी चाहिँ यसलाई लेख्छौँ है त। सो सुरुमा के गर्नु पर्यो, क्वेसन नम्बर 18 आन्सर भनेर लेख्ने र हामीले चाहिँ सुरुमा के गर्ने त डिभिडेन्ड भनेको के हो त्यो कुरा चाहिँ भन्नु पर्यो। अब डिभिडेन्ड भनेको के हो त, जस्तो सेयर होल्डरहरू हुन्छ नि जसले चाहिँ कम्पनीमा लगानी गरेको हुन्छ नि त। सो अब कम्पनीमा लगानी गरे बापत के हुन्छ, तिनीहरूलाई जो कम्पनीले कमाएको प्रफिट हुन्छ नि त्योबाट केही हिस्सा चाहिँ हामीले सेयर होल्डरहरूलाई दिनुपर्छ, एन्ड that is dividend. बुझ्नुभयो? सेयर होल्डरहरूले जो कम्पनीमा इन्भेस्ट गर्छ अनि त्यो इन्भेस्ट गरे बापत अब कम्पनीले बिजनेस आफ्नो रन गर्ने भयो, चलाउने भयो है, अनि त्यो गरे बापत चाहिँ के हुन्छ त अब कम्पनीले नेट प्रफिट कमाउँछ नि त। सो त्यो प्रफिटबाट चाहिँ केही सर्टेन पर्सेन्ट चाहिँ सेयर होल्डरलाई दिन्छ होइन, तिनीहरूको कति छ सेयर अनुसार कम्पनीमा। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त डिभिडेन्ड भन्छौँ। ल अब यसलाई चाहिँ हामीले लेख्नु पर्यो है त, के हो त यो? A dividend is a portion of a company's profit that is distributed to its shareholder as a return on their investment. Dividend भनेको त के रहेछ त, जो सेयर होल्डरहरूले लगानी गरेको छ तिनीहरूलाई चाहिँ रिटर्न दिने के, कम्पनीको प्रफिट चाहिँ रिटर्न दिने, I mean return on their investment के कम्पनीले जो प्रफिट कमाएको हुन्छ त्योबाट चाहिँ एउटा सर्टेन हिस्सा चाहिँ सेयर होल्डरहरूलाई पनि दिनुपर्छ, because share होल्डर्सहरूले चाहिँ कम्पनीमा इन्भेस्ट गरेको हुन्छ र त्यो तिनीहरूको अधिकार हो कि तिनीहरूले लगानी गरेको कम्पनीले यदि प्रफिट कमाइरहेको छ भनेपछि चाहिँ तिनीहरूले पनि पाउनुपर्छ त्यो प्रफिटको सर्टेन हिस्सा, एन्ड that is dividend.
Okay, so it can be paid in cash or in the form of additional shares. र डिभिडेन्ड चाहिँ क्यासमा पनि दिन सकिन्छ या त त्यो सेयर होल्डरहरूलाई चाहिँ एडिसनल सेयर, त्यसलाई चाहिँ बोनस सेयर पनि भनिन्छ है, बोनस सेयर पनि दिन सकिन्छ या त कम्पनीको नेट प्रफिटबाट तिनीहरूलाई चाहिँ प्रफिट दियो या त तिनीहरूलाई चाहिँ एडिसनल सेयर दिने। सो डिभिडेन्ड भनेको के रहेछ त? कम्पनीले जो प्रफिट कमाएको हुन्छ त्यो चाहिँ आफ्नो सेयर होल्डरहरूलाई पनि डिस्ट्रिब्युट गर्छ and that is dividend. So अब यसको चाहिँ प्रोसिजर हेरौँ है त, डिभिडेन्ड पेमेन्ट प्रोसिजर। यसमा के हुन्छ? Declaration date, record date, ex dividend date र पेमेन्ट डेट। यो चाहिँ डिभिडेन्ड पेमेन्ट प्रोसिजर हो। यो प्रोसेसमा चाहिँ डिभिडेन्ड के गरिन्छ त? पे गरिन्छ। ओके, अब यसलाई त लेख्नु पर्यो नि त हामीले। सो फर्स्टमा चाहिँ डेक्लेरेसन डेट। अब डेक्लेरेसन डेट भनेको के भयो त? जो बोर्ड अफ डिरेक्टरहरू हुन्छ नि तिनीहरू चाहिँ मिटिङ बस्छ के, अनि तिनीहरू जुन दिन मिटिङ बस्छ अनि त्यो डिभिडेन्डको बारेमा चाहिँ डिस्कस गर्छ नि, कसलाई कति दिने डिभिडेन्ड, के दिने, कसरी दिने भन्ने कुरा चाहिँ, अनि कहिले दिने भन्ने कुरा चाहिँ यो दिन डिसाइड हुन्छ। Board of डिरेक्टर्सहरूले चाहिँ के गर्छ त? मिटिङ बस्छ and that is declaration date. So यसमा के लेख्नु पर्यो? The BOD announces the dividend including the amount and payment date. बिओडीहरूले चाहिँ के गर्छ त? तिनीहरूले चाहिँ अनाउन्स गर्छ यति डिभिडेन्ड मिल्छ यो वर्ष होइन, अनि यो दिन मिल्छ भनेर चाहिँ यिनीहरूले के गर्छ त? डिसाइड गर्छ है। अनि त्यसलाई चाहिँ डेक्लेरेसन डेट भनिन्छ। अनि अर्को चाहिँ के छ त? Record date. अब यसमा के हुन्छ त? Company determines which shareholders are eligible to receive the dividend. अब रेकर्ड डेट भनेको के हो भन्दाखेरि यो दिनसम्म चाहिँ यदि जसले पनि त्यो कम्पनीको सेयर किन्छ भने चाहिँ उनीहरूले मात्रै डिभिडेन्ड पाउँछ भन्छ के, त्यसलाई रेकर्ड डेट भनिन्छ। जस्तो फर इक्जाम्पल जस्तो अप्रेल 10मा चाहिँ के भयो त? यो बोर्ड अफ डिरेक्टरहरूले मिटिङ बस्यो होइन, अनि तिनीहरूले के भन्यो त? अप्रेल 20 सम्म चाहिँ जो जो पनि यो कम्पनीमा सेयर छ, जसको जसको सेयर छ तिनीहरूलाई मात्रै डिभिडेन्ड पाइन्छ भनेर भन्यो कि। सो यसमा के भयो? डेक्लेरेसन डेट भनेको अप्रेल 10 भयो, अनि रेकर्ड डेट भनेको के भयो त? अप्रेल 20 भयो के। सो बुझ्नुभयो नि, जस्तो यो चाहिँ के छ त? अप्रेल 10 छ, अनि यो चाहिँ के छ? अप्रेल 20 छ। सो यो दिन चाहिँ के हुन्छ? बोर्ड अफ डिरेक्टरहरू चाहिँ मिटिङ बस्छ के, यो दिन मिटिङ बस्ने, अनि त्यसपछि के भन्छ यिनीहरूले? अप्रेल 20 सम्म चाहिँ जो जसले पनि यो कम्पनीको सेयर किनिसक्छ उनीहरूले मात्रै डिभिडेन्ड पाउँछ भनेर चाहिँ उनीहरूले भन्छ के। सो यो के भयो त? यिनीहरूले डिक्लेयर गरेको दिन भयो नि, यो दिन चाहिँ यिनीहरूले के गर्छ त? यिनीहरूले चाहिँ यति पर्सेन्ट डिभिडेन्ड दिने, अनि यसरी दिने, अनि यति के अरे यसरी दिने डिभिडेन्ड होइन, अनि यति गते डिभिडेन्ड दिने भनेर चाहिँ यिनीहरूले सबै कुरा चाहिँ के गर्छ त? त्यो दिन भनिदिन्छन्। अनि फेरि यो डेटमा मात्रै, यो डेटसम्म मात्रै यदि तपाईँहरूले चाहिँ सेयर किन्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले डिभिडेन्ड पाउनुहुन्छ, नत्र चाहिँ यो डेटभन्दा पछि कसैले सेयर किन्छ भने चाहिँ उनीहरूले डिभिडेन्ड पाउँदैन, प्रफिट पाउँदैन भनेर चाहिँ यिनीहरूले के गरिदिन्छ त? डिसाइड गरिदिन्छन्। सो डेक्लेरेसन डेट भनेको के भयो त? बिओडीहरूले मिटिङ बसेर चाहिँ डिसाइड गर्ने दिन भयो। अनि अर्को चाहिँ रेकर्ड डेट भनेको यो दिनसम्म चाहिँ सबै जो जो पनि सेयर होल्डरहरू छन् नि, यिनीहरू चाहिँ सेयर I mean यो दिनसम्म चाहिँ के हुन्छ त? जो जोलाई पनि डिभिडेन्ड चाहिन्छ उनीहरूले चाहिँ त्यो कम्पनीको सेयर किनिसक्नुपर्छ के, अनि that is record date. Okay, so यो दुईटा बुझ्यो है। अनि अर्को चाहिँ के छ त? Ex dividend date. यसमा के हुन्छ? This is the cut off date, shareholders must own the stock before this date to receive the dividend. अब हामीलाई थाहा छ ट्रेडिङ गर्दाखेरि के हुन्छ त? टाइम लाग्छ नि त। सो अब यो चाहिँ के भयो? यो चाहिँ रेकर्ड डेट भयो होइन। अब अप्रेल 18 मान्नुहोस्, योलाई हामीले के भन्नु पर्यो त? एक्स डिभिडेन्ड डेट भन्नु पर्यो। अब हामीलाई थाहा छ त्यसमा के हुन्छ त? ट्रेडिङ गर्दाखेरि टाइम लाग्छ होइन, त्यही भएर दुई या त एक दिन अगाडि नै के गर्नुपर्छ त? 2-3 दिन पहिले नै के गर्नुपर्छ? त्यो सेयर होल्डरहरूले चाहिँ सेयर किनिसक्नुपर्छ के, त्यसलाई चाहिँ हामी के भन्छौँ त? Ex dividend date. अनि यो दिन यदि सरी यो अप्रेल 18 सम्म, अप्रेल 18 या त योभन्दा पहिला, I mean April 18 या त योभन्दा पछि कसैले सेयर किन्छ भनेपछि उनीहरूलाई डिभिडेन्ड पाइँदैन कि, यसलाई एक्स डिभिडेन्ड डेट भनिन्छ। हामीलाई थाहा छ कि यो ट्रेडिङ गर्दाखेरि के हुन्छ त? टाइम लाग्छ, अनि त्यही भएर चाहिँ हामीहरूले अप्रेल 18 भन्दा पहिले नै सेयर किनिसक्नुपर्छ। सो बुझ्नुभयो नि, यो रेकर्ड डेट भनेको यो दिनसम्म चाहिँ रेकर्ड भइसक्नु पर्यो, त्यो सेयर होल्डर हो भनेर रेकर्ड भइसक्नु पर्यो होइन। अनि यो अप्रेल 18 भनेको चाहिँ एक्स डिभिडेन्ड डेट भयो कि, यसमा चाहिँ यो दिनभन्दा पहिले नै के हुनुपर्छ त? त्यो सेयर होल्डरहरूले चाहिँ सबै प्रोसेस स्टार्ट गरिसक्नुपर्छ नि त, किनभने त्यसमा टाइम लाग्छ। सो एक्स डिभिडेन्ड डेट भयो यो चाहिँ। अनि अर्को चाहिँ लास्टमा पेमेन्ट डेट। अब पेमेन्ट डेट भनेको के भयो? जुन दिन चाहिँ सेयर होल्डरहरूले के पाउँछ त? डिभिडेन्ड पाउँछ, and that is payment date. So यसमा हामीले के लेख्ने त? The dividend is actually paid to the shareholders. र यो दिन चाहिँ सेयर होल्डरहरूले डिभिडेन्ड पाउँछन् and that is payment date. So यसरी चाहिँ के भयो त्यो डिभिडेन्ड पेमेन्ट प्रोसिजर भयो। यो एक्स डिभिडेन्ड डेट र रिकर्ड डेटमा चाहिँ कन्फ्युज नहुनु होला, यिनीहरू उसरी सुन्दाखेरि चाहिँ सेम सेम जस्तो लागिरहेछ नि, तर यिनीहरू सेम होइनन् कि। यो रिकर्ड डेटमा चाहिँ के हुन्छ त, सेयर होल्डरहरू रिकर्ड भइसक्छ कि यिनीहरू यस्तो यस्तो सेयर होल्डर हुन् भनेर चाहिँ रिकर्ड भइसक्छ। तर यो एक्स डिभिडेन्ड डेट भनेको के भयो त, यो दिनभन्दा पहिले नै प्रोसेसिङ सुरु गरिसक्नुपर्छ के सेयर होल्डर हुनको लागि, I mean त्यो डिभिडेन्ड पाउनको लागि यो जो एक्स डिभिडेन्ड डेट छ योभन्दा पहिले नै तिनीहरूले के गरिसक्नुपर्छ त, सेयर किनिसक्नुपर्छ। किनभनेपछि हामीलाई चाहिँ के हुन्छ त, त्यो प्रोसेसिङमा टाइम लाग्छ नि त। सो त्यही भएर यो दिनभन्दा पहिले नै के गरिसक्नुपर्छ, आफ्नो अर्डर प्लेस गरिसक्नुपर्छ। सो यिनीहरूको डिफ्रेन्स चाहिँ त्यो भयो, रिकर्ड डेटमा सेयर होल्डर भइसक्छन् र एक्स डिभिडेन्ड डेटभन्दा पहिले नै के गर्नु पर्यो त, उनीहरूले चाहिँ आफूले सेयर अप्लाई गर्नु पर्यो, सेयर किन्नु पर्यो होइन। सो त्यो कुरा बुझ्नु पर्यो। ल लास्टमा के लेख्ने त, in conclusion these are the dividend payment procedure भनेर चाहिँ लास्टमा कन्क्लुड गरिदिने। सो हामीले चाहिँ क्वेसन नम्बर 18 पनि सकायौँ, अब चाहिँ 19 को टर्न है त। सो हामी चाहिँ अब क्वेसन नम्बर 19 मा पुगिसक्यौँ है त। र क्वेसन नम्बर 19 मा चाहिँ हामीलाई दुईवटा क्वेसन दिएको छ होइन, अनि यो चाहिँ अप्सनमा दिएको छ कि या त हामीले यो गर्नु पर्यो या त हामीले चाहिँ यो गर्नु पर्यो, यिनीहरू दुइटै गर्ने होइन, बुझ्नुभयो। दुइटै गरे नि जो तपाईँले फर्स्टमा लेख्नुहुन्छ त्यसैले मात्रै हेरिन्छ अनि सेकेन्डलाई चाहिँ सिधै काटिन्छ के। सो त्यही भएर अर यदि हामीलाई अरवाला क्वेसन दिएको छ भनेपछि हामीहरूले एउटा मात्रै लेख्ने, जुन चाहिँ हामीलाई सजिलो लाग्छ अनि जुन चाहिँ छिटै सकिन्छ त्यो क्वेसन चाहिँ हामीले सल्भ गर्नु पर्यो। ओके ल अब यो दुईटा क्वेसन दिएको छ, अब हामीले चाहिँ कुन सल्भ गर्दाखेरि हामीहरूको टाइम बच्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? सो यदि चाहिँ हामीले यो न्युमेरिकल गऱ्यौँ भने चाहिँ टाइम बच्छ जस्तो लाग्यो नि, सो हामी चाहिँ यस्तै गरौँ के। सो म चाहिँ अहिले न्युमेरिकल सल्भ गर्छु, यदि तपाईँलाई चाहिँ यो थ्योरी पोर्सन पनि चाहिएको छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ। ओके सो let's start है त। सो अब हामीले के गर्नु पर्यो, क्वेसन नम्बर 19 सोल्युसन भनेर लेख्ने। अनि यसमा चाहिँ हामीलाई के दिएको छ त्यो हेरौँ है त। A company purchase goods from Canada for rupees 6 lakh. Amount to be paid in dollar. Current exchange rate is $1 is equals to rupees 123. How much dollar is to be paid? अब के भएको रहेछ, एउटा कम्पनीले चाहिँ क्यानाडाबाट के गरेको रहेछ त, सामान पर्चेज गरेको रहेछ हैन, 6 लाख बराबरको सामान पर्चेज गरेको रहेछ र त्यो एक्सचेन्ज रेट चाहिँ कति रहेछ त, $1 बराबर 123 रुपियाँ रहेछ। अब हामीहरूले पे त डलरमा गर्नुपर्ने छ हैन, सो हामीले कति डलर पे गर्नु पर्ला त भन्ने कुरा चाहिँ हामीले क्वेसनमा सोधेको हो के। अब यसलाई चाहिँ हामी चेन रुलबाट पनि गर्न सक्छौँ अनि सिम्पली चाहिँ हामी म्याथमेटिकल वेबाट पनि गर्न सक्छौँ। अनि हामीले चाहिँ चेन रुल नै पढेका छौँ नि, सो अब हामी चेन रुलबाट गर्छौँ है त यसलाई। सो क्वेसन नम्बर 19 सल्युसन भनेर लेख्ने अनि के लेखिदिने त, बाई चेन रुल। अब चेन रुल युज गरेर हामीले गर्ने हो नि त। सो अब हामीले चाहिँ के गर्नु पर्यो त, अज्युम गर्नु पर्यो के हामीले 6 लाख त रुपियाँमा दिएको होइन, रुपियाँमा 6 लाख रुपिज हो। अब त्यसलाई चाहिँ हामीले डलरमा कन्भर्ट गर्नु पर्यो के 6 लाख बराबर कति डलर होला त, एक्स डलर होला, अहिले त हामीलाई थाहा छैन नि त। सो हामीले के मान्ने त, X dollar is equals to rupees 6 lakh भनेर चाहिँ हामीले भन्नु पर्यो। 6 लाख त हामीले पर्चेस गरेको हो, अब त्यसलाई चाहिँ हामीले डलरमा कन्भर्ट गर्नु पर्यो कि नै, सो त्यही भएर त्यसलाई चाहिँ हामी एक्स भनेर अज्युम गर्छौँ। सो के लेख्ने त, let dollar X is equals to rupees 6 lakh, यो हामीले अज्युम गऱ्यौँ अनि यो एक्स मात्रै अज्युम गरेको है त। अनि त्यसपछि हामीलाई चाहिँ यहाँ के दिएको छ त, current exchange rate is $1 is equals to rupees 123। अब यो चेन रुल छ नि, यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो यता सकिएको छ, यो रुपिज यता सकिएको छ भने चाहिँ रुपिज नै यता सुरु हुन्छ के, बुझ्नुभयो। अब यसमा हामीले के गर्नु पर्यो त, dollar 1 is equals to rupees 123 दिएको छ भनेपछि हामीले अब यसलाई कसरी लेख्ने त, यसमा चाहिँ rupees 123 is equals to dollar 1 भनेर लेख्नु पर्यो, बुझ्नुभयो। यो हामीले अज्युम गरेको है, 6 लाख रुपियाँ हामीले 6 लाख बराबरको सामान पर्चेस गरेको अनि त्यसलाई चाहिँ हामीले डलरमा पे गर्नु छ। सो त्यही भएर चाहिँ dollar X is equals to rupees 6 lakh लेखेको हामीले, त्यो बुझ्नुभयो। अनि त्यसपछि यो रुपिजमा खतम हुँदैछ, रुपिजमा एन्ड भइरहेको छ भनेपछि रुपिजबाटै बिगिन हुनुपर्छ के।
अनि त्यसपछि यो सुरुमा चाहिँ डलर एक्स छ भने चाहिँ यो खतम पनि केमा हुनुपर्छ त? डलरमै हुनुपर्छ, बुझ्नुभयो? अमाउन्टले फरक पर्दैन, अमाउन्ट 6 लाख 7 लाख जति लाख हुन्छ हामीलाई फरकै परेन, तर यो केमा छ त? रुपिजमा छ कि डलरमा छ कि केमा छ भन्ने कुरा हुन्छ के। सो यो यता रुपिजमा छ, रुपिजमा खतम भएको छ भनेपछि रुपिजबाटै सुरु हुन्छ अर्कोचोटि पनि। अनि त्यसपछि यो चाहिँ डलरमा स्टार्ट भएको छ भनेपछि डलरमै एन्ड हुन्छ। जस्तो यता चाहिँ यो तीनवटा भइदिएको भए पनि हैन, तीनवटा डिफ्रेन्ट जस्तो इन्डियन रुपिज भनेर पनि भइदिएको भएपछि लास्टमा चाहिँ के हुनुपर्छ त? डलरमा सुरु गरेछौँ भनेपछि हामीले यता डलरमै खतम गर्नुपर्छ। सो यो भनेको चेन रुल भयो है। अब के गर्ने त हामीले नाउ? अब चेन रुलमा के हुन्छ? यता is equals to यता यो गर्नु पर्यो, यो इन्टु यो इन्टु यो is equals to यो इन्टु यो हो के चेन रुल अनुसार। सो डलर डलर सलर अब हामीले के गर्नु पर्यो भन्दा यिनीहरूको जो यो छ नि डलर अनि रुपिज, यिनीहरूलाई चाहिँ अहिले हेर्ने होइन। अहिले चाहिँ हामीले सिम्पली के गर्नु पर्यो? X into 123 is equals to 6 lakh into 1 र x is equals to कति भयो त? 6 lakhs upon 123। यो यता मल्टिप्लाईमा छ भनेपछि यसको साइड चेन्ज गर्दाखेरि त डिभाइडमा जान्छ नि त। सो हामीले यिनीहरू दुईटालाई मल्टिप्लाई गर्ने र यिनीहरू दुईटालाई मल्टिप्लाई गर्ने, सो त्यो भयो। अनि त्यसपछि therefore x is equals to कति भयो त? यो 6 लाख डिभाइड बाई 123 गर्दाखेरि 4878.05, 4878.05 के आयो त? यो डलर आयो। सो 6 लाख भनेको कति रहेछ त? 6 लाख भनेको 4878.05 डलर रहेछ नि त। सो हामीले चाहिँ यति तिर्नु पर्ने रहेछ के, 6 लाख बराबरको यति हुने रहेछ भन्ने हामीले बुझ्यौँ नि। सो के भन्नु पर्यो त? Therefore x is equals to यो लेख्दा नि हुन्छ। अनि लास्टमा चाहिँ so dollar 4878.05 is to be paid भनेर चाहिँ लास्टमा लेखिदिने। यो बुझ्नुभयो? यो चाहिँ हामीले करेन्सी एक्सचेन्ज रेट भनेर यो हामीले बुझ्नुपर्छ के, किनभने इन्टरनेसनल ट्रेडमा काम लाग्छ नि त। हामीले नेपालमा बसी बसी विदेशबाट सामान मगाइरहेछौँ भनेपछि त्यहाँ चाहिँ करेन्सी एक्सचेन्ज रेट भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो त्यही भएर this is important. र यति मात्रै गरेपछि तपाईँलाई चाहिँ 5 मार्क्स मिल्छ। सो जति सक्दो हामीले चाहिँ कस्तो टाइपको क्वेसन गर्नु पर्यो जो चाहिँ छिट्टै सकिन्छ के। सो सजिलो छ कि छैन, अझै पनि कन्फ्युजन छ भनेपछि चाहिँ भन्न सक्नुहुन्छ है त। ल अब यो चाहिँ क्वेसन नम्बर 19 भयो। अब चाहिँ क्वेसन नम्बर 20 को टर्न। ओके, अब चाहिँ हामी ग्रुप सीमा पुगिसक्यौँ है त। ग्रुप सीमा चाहिँ हामीलाई लङ आन्सर क्वेसन सोध्छ र 3वटा लङ आन्सर क्वेसन सोध्छ अनि एउटा क्वेसन चाहिँ 8 मार्क्सको। सो 8 3 24 मार्क्स चाहिँ हामी लङ आन्सर क्वेसनबाट गेन गर्न सक्छौँ है। सो अब यसको चाहिँ सुरुमा हामी क्वेसन नम्बर 20 सल्भ गर्छौँ हैन। क्वेसन नम्बर 20 मा चाहिँ हामीलाई के दिएको छ त? The year end balance sheet of Nepal Trading Company is provided below भनेर चाहिँ हामीलाई के दिएको छ त? यो ब्यालेन्स सिट दिएको छ के। अनि हामीलाई चाहिँ यहाँ यो ब्यालेन्स सिटको बाहिर पनि केही इन्फर्मेसन दिएको छ र के के निकाल भनेको छ हेर्नुहोस् न। Inventory turnover ratio and its interpretation, receivable turnover ratio and its interpretation, day sales outstanding and its interpretation र fixed asset turnover ratio and its interpretation. यो चाहिँ हामीले निकाल्नु पर्यो। अब यस्तो टाइपको क्वेसन देखेपछि डर लाग्छ? नलाग्नु पर्ने हो, किनभनेपछि अब यो यस्तो त दिएको छ हैन, यसलाई चाहिँ हामी इजिली सल्भ गर्न सक्छौँ कि सबै कुरा चाहिँ यतै दिएको छ अनि हामीले चाहिँ फर्मुला युज गरेर चाहिँ त्यसलाई त्यसको आन्सरको मिनिङ हामीले इन्टरप्रेट गरिदिने अनि त्यसले सक्यो, हाम्रो काम त्यति मात्रै हो। ल अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त? क्वेसन नम्बर 20 सोल्युसन भनेर लेख्ने। Okay, so question number 20 solution. अब सुरुमा चाहिँ हामीलाई के निकाल भनेको छ त्यो हेर्नु पर्यो कि इन्भेन्ट्री टर्नओभर रेसियो निकाल भनेको छ नि त। अब इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला चाहिँ के हुन्छ त? सेल्स अपन इन्भेन्ट्री हुन्छ नि। हामीहरूलाई सेल्स पनि दिएको छ र इन्भेन्ट्री पनि दिएको छ, दुइटै एभाइलेबल छ, यता हेर्न सक्नुहुन्छ है। हामीले चाहिँ फर्मुला लेख्ने सुरुमा अनि फेरि त्यसलाई चाहिँ हामीले यतातिर खोजेर त्यसको भ्याल्यु राखेर चाहिँ हामीले त्यसलाई सल्भ गर्छौँ। सो अब सुरुमा हामीले के गर्छौँ त? ए भनेर लेख्ने है। ए भनेर चाहिँ हामीले के गर्नु पर्यो त? इन्भेन्ट्री टर्नओभर रेसियो, यसलाई के भन्छ? ITOR is equals to के हुन्छ त? Sales upon inventory. ल सेल्स अपन इन्भेन्ट्री भयो है।
अब यसलाई चाहिँ तपाईले नै लर्न गर्नुपर्छ यो फर्मुलालाई चाहिँ। र सेल्स भनेर चाहिँ हामीलाई कति दिएको छ त्यो हेर्ने के। सेल्स भनेर चाहिँ हामीलाई यता दिएको छ sales for the year were rupees 3 lakhs all of which were sold in credit भनेको छ। अब क्रेडिट भनेको उधार, अब उधारमा बेचे पनि बेच्न त बेचेको नि त हामीले। सो त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, यो 3 लाख भनेको चाहिँ सेल्स मान्ने कि अब दिएकै छ, अब यसैलाई मान्नु पर्यो नि त। अनि इन्भेन्ट्री भनेर चाहिँ अब हामीले खोज्नु पर्यो, इन्भेन्ट्री कता छ त। इन्भेन्ट्री भनेको ब्यालेन्स सिटमा हुन्छ, एसेट साइडमा। सो हामीले चाहिँ अब खोज्ने। सो इन्भेन्ट्री भनेर चाहिँ 20,000 दिएकै छ, सेल्स पनि छ, इन्भेन्ट्री पनि छ। हामीले अब easily inventory turnover ratio find out गर्न सक्छौँ नि। सो सेल्स भनेर चाहिँ कति दिएको छ त, 3 लाख अपन इन्भेन्ट्री भनेर चाहिँ कति छ हामीहरूसँग 20,000। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि यो चाहिँ कति हुन्छ 15। सो 15। अब यसलाई चाहिँ हामीले टाइम्समा लेख्छौँ के, बुझ्नुभयो? यसको युनिट चाहिँ टाइम्समा आउँछ। अब यो भनेको के हो त्यसलाई पनि त लेख्नु छ नि त। सो हामीले के गर्नु पर्यो त, इन्टरप्रिटेसन भनेर लेख्ने। इन्टरप्रिटेसन भनेको यसको जो आन्सर आएको छ नि, यसको मतलब के भयो त, यो 15 टाइम्स भनेको के भयो त, त्यसलाई हामीले चाहिँ इन्टरप्रेट गर्नु पर्यो। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियो भनेको के हो त, एउटा कम्पनीले चाहिँ कतिचोटि चाहिँ आफूले सामानहरू सेल गर्दै फेरि किन्छ के, त्यसलाई चाहिँ हामी के भन्छौँ त, इन्टरप्रिटेसन, सरी के हो यो इन्भेन्ट्री टर्नओभर रेसियो भन्छौँ। जो त्यो कम्पनीसँग इन्भेन्ट्री हुन्छ त्यसलाई चाहिँ कतिचोटि उसले फेरि बेच्दै किन्दै गरिराख्छ, यो प्रक्रिया कतिसम्म चल्छ त, 15 टाइम्स अ इयर। एक सालमा चाहिँ 15 चोटि के गर्ने रहेछ त, त्यो कम्पनीले चाहिँ सामानहरू किन्दै बेच्दै गर्दो रहेछ। सो हामीले के गर्नु पर्यो अब यसमा इन्टरप्रिटेसनमा, it means नै ल ITOR is 15 times, it means the company sells and replaces its inventory 15 times a year. बेच्दै फेरि अझै लिएर आउँदै, बेच्दै फेरि लिएर आउँदै गर्दो रहेछ के 15 चोटि, बुझ्नुभयो नि? 15 चोटि के गर्ने रहेछ, आफूसँग जो इन्भेन्ट्री हुन्छ नि, स्टक हुन्छ नि, त्यसलाई चाहिँ बेच्दै फेरि रिप्लेस गर्दै, बेच्दै फेरि रिप्लेस गर्दै गर्ने रहेछ यो कम्पनीले। सो त्यही कुरा लेख्ने, इन्टरप्रिटेसनमा जे हो त्यही त लेख्नु पर्यो नि त। सो अब हामीले ए गरिसक्यौँ, अब बी को टर्न है त। र बीमा चाहिँ हामीले के निकाल भनेको छ त, receivable turnover ratio. Receivable turnover ratio, यसलाई के भन्छ, RTOR। Okay sir, receivable turnover रेसियोको formula के हुन्छ त, net credit sales upon receivable. So हामीले लेख्नु पर्यो net credit sales upon receivable भनेर चाहिँ यो चाहिँ फर्मुला हो के। सो अब नेट क्रेडिट सेल भनेको कुन होला त? नेट क्रेडिट सेल भनेको हामीलाई चाहिँ यहाँ दिएकै छ के, यता हेर्नुहोस् न, sales for the year were 3 lakhs all of which were sold on credit भनेको छ नि त। सो यो के भयो त, क्रेडिटमा सामान बेचेको, उधारमा सामान बेचेको कति त, 3 लाख। अब त्यो सामान बेचेको पनि भयो, त्यसलाई हामीले सेल्स पनि भन्नु पर्यो। अनि नेट क्रेडिट सेल्स किन भन्ने त, किनभने यो सामान त क्रेडिटमा बेचेको छ नि त, उधारमा बेचेको छ। सो अब कसैले भन्ला यसमा पनि 3 लाख लेखेको छ सेल्स भनेर, अनि फेरि नेट क्रेडिट सेल्समा पनि 3 लाख लेखेको छ भन्नु होला। यो भनेको के भयो, हामीले सामान बेच्यौँ है, बेच्यौँ भनेपछि के भयो, सामान त गयो नि त, क्रेडिटमा भए पनि गयो, त्यही भएर सेल्स भयो है। अनि त्यसपछि यो नेट क्रेडिट सेल्समा 3 लाख किन त, किन भनेपछि हामीले क्रेडिटमा सामान बेचेको, उधारमा सामान बेचेको, सो त्यही भएर। ओके, अनि यसमा चाहिँ यदि हामीलाई के गरेको हुन्थ्यो त, यो 3 लाख यो जो दिएको छ नि, sales for the year were rupees 3 lakh out of which 2 lakhs were sold on credit भनेको भए हामीले के गर्थ्यौँ त, सेल्समा चाहिँ 3 लाख राख्थ्यौँ, अनि यो नेट क्रेडिट सेल्समा चाहिँ के गर्थ्यौँ त, 2 लाख्स राख्थ्यौँ के, किन भनेपछि त्यो 1 लाख त क्यासमा उतिखेर दिएको हो नि त। सो त्यही भएर के भयो त, यसमा यो नेट क्रेडिट सेल्स र सेल्स अहिले बराबर छ, सेल त गर्यो तर उधारमा गर्यो, त्यही भएर यो दुईटा बराबर भएको, त्यही भएर कन्फ्युज नहुनुहोस् यसमा चाहिँ। र अब हामीले के गर्नु पर्यो, 3 लाख राख्ने यसमा, अपन रिसिएबल भनेर चाहिँ हामीलाई कति दिएको छ त, यता 10,000 दिएको छ। सो हामीले के गर्ने त, यसमा 10,000 राख्ने, र यो चाहिँ कति आयो त, 30 टाइम्स आयो। Okay, so receivable turnover ratio चाहिँ 30 टाइम्स आयो। अब यसको मतलब के भयो त, त्यो कम्पनीले चाहिँ के गर्दो रहेछ त, एक सालमा 30 चोटि के गर्दो रहेछ, जो रिसिभ गर्नुपर्ने अमाउन्ट हुन्छ नि त्यसलाई रिसिभ गर्दो रहेछ आफ्नो कस्टमरहरूबाट के। अब त्यसैलाई हामीले इन्टरप्रिटेसनमा लेख्ने, इन्टरप्रिटेसनमा के लेख्ने त, receivable turnover ratio is 30 times. It means the company collects
Make भनेको
the amount from its customers 30 times in a year. 30 चोटि आफ्नो कस्टमरहरूबाट चाहिँ के गर्दो रहेछ त, रिसिभ गर्नुपर्ने एमाउन्ट चाहिँ कलेक्ट गर्दो रहेछ त्यो कम्पनीले। सो हामीले त्यही कुरा त लेखेको नि त। अब यति त लेख्यौँ, अब के गर्ने त, हामीले यसलाई चाहिँ मेटाइदिने, किनभनेपछि हामीहरूसँग ठाउँ छैन। सो यसलाई हामी मेटाइदिन्छौँ, राम्ररी हेर्नु होला। ल, अब अर्को चाहिँ हामीलाई के निकाल भनेको छ, day sales outstanding and its interpretation. So सीमा हामीले के निकाल्नु पर्यो, डेज सेल्स आउटस्ट्यान्डिङ, यसलाई चाहिँ हामी डिएसओ पनि भन्छौँ। अब डिएसओ यसको फर्मुला के हुन्छ त, DSO is equals to receivable into days upon annual sales. Okay, is equals to receivable into days upon annual sales. ल, receivable into days upon annual sales चाहिँ के हुन्छ त, यसको फर्मुला हुन्छ। सो अब हामीले के गर्नु पर्यो त, ओके, सो रिसिएबल भनेको कति छ त, हामीले रिसिभ गर्नुपर्ने कति छ, यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स सिटमै दिएको छ। रिसिएबल भनेर 10,000 दिएको छ नि त। सो यसैलाई राखिदिने यसमा 10,000 इन्टु अब डेज भनेर चाहिँ कति दिएको छ त, डेज पनि दिएकै छ कि यसमा हेर्नुहोस् न, एज्युम 360 डेज भनेको छ नि त। एक सालमा 360 डेज भनेपछि हामीले यही दिनलाई हेर्नु पर्यो, डेजको ठाउँमा हामीले एक सालमा कति दिन छ त्यसलाई राख्नु पर्यो। सो यसमा चाहिँ 360 दिएकै छ, यदि हामीलाई दिएको थिएन भनेपछि चाहिँ हामीले चाहिँ 360 राखे नि हुन्छ, 365 राखे नि हुन्छ। सो त्यो कुरा बुझ्नु पर्यो। र यसमा चाहिँ 360 नै राख्ने किन भनेपछि हामीलाई दिएकै छ। अनि एनुअल सेल्स भनेर चाहिँ कति छ त, sales for the year were 3 lakh भनेको छ भनेपछि हामीले यसमा पनि 3 लाख नै राख्नु पर्यो। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि यो चाहिँ कति आउँछ त, 12 डेज। र यो चाहिँ के आयो, डेजमा आउँछ, डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ डेजमा आउँछ के। यता हेर्नुहोस् न, डेज सेल्स आउटस्ट्यान्डिङ। अब यसको मिनिङ के भयो त भन्दाखेरि त्यो कम्पनीले चाहिँ आफूले सामान बेच्छ होइन, सेल गरेको 12 दिनमा चाहिँ के गर्छ त, कस्टमरहरूबाट चाहिँ पेमेन्ट कलेक्ट गर्दो रहेछ। अब उधारमा दिन्छ नि त, सो क्रेडिट ट्रान्ज्याक्सन हुन्छ एउटा कम्पनीको। सो के हुने भयो त, 12 दिनमा चाहिँ के गर्दो रहेछ त्यो कम्पनीले चाहिँ आफूले बेचेको 12 दिनमा कलेक्ट गर्दो रहेछ पेमेन्ट। सो अब के गर्ने त यसमा इन्टरप्रिटेसनमा,
राम्रै रहेछ, चलि नै रहेको छ, थाक्दैन भनेर
it means
सकिन्छ भने फ्यामिलीको कुरा अझ राम्रो हो।
the company collects
भन्दा पनि
payments from its customer in average of 12 days from the day of sales. बेचेको चाहिँ 12 दिनमा उसले के गर्दो रहेछ, त्यो कम्पनीले चाहिँ कलेक्ट गर्दो रहेछ नि त अमाउन्ट। सो त्यही कुरालाई लेखेको हामीले। अनि डीमा चाहिँ हामीलाई के फाइन्ड आउट गर भनेको छ त, fixed asset turnover ratio and its interpretation. So fixed asset turnover ratio FATOR, र यसको फर्मुला चाहिँ के हुन्छ त, फिक्स्ड एसेट टर्नओभर रेसियोको चाहिँ sales upon fixed asset. So अब हामीले के गर्नु पर्यो त, सेल्स अपन हामीलाई चाहिँ नेट फिक्स्ड एसेट दिएको छ, सो त्यही राखिदिने, डेप्रिसिएसन घटाएर दिएको छ नेट फिक्स्ड एसेट। र सेल्स भनेर चाहिँ हामीलाई 3 लाख दिएको छ, नेट फिक्स्ड एसेट चाहिँ कति छ त? 1,20,000 दिएको छ।
बिचको यो
ओके, सो यसलाई चाहिँ सल्भ गर्दाखेरि कति आउँछ त? 2.5 टाइम्स।
That you earn your money.
यो पनि टाइम्समा आउँछ। Fixed asset turnover ratio, turnover रेसियोहरू छन् नि, यिनीहरू चाहिँ टाइम्समा आउँछ है त। सो अब यसको इन्टरप्रिटेसन लेखौँ। यसको मिनिङ के भयो थाहा छ? कम्पनीले चाहिँ आफ्नो जो फिक्स्ड एसेटहरू छ नि हो तिनीहरूलाई चाहिँ युटिलाइज गरेर 1 रुपीको फिक्स्ड एसेट बराबर 2.5 चाहिँ के गर्दो रहेछ त? उसले सेल 2.5 रुपी चाहिँ कमाउँदो रहेछ के, बुझ्नुभयो? 1 रुपी फिक्स्ड एसेट बराबर कम्पनीले चाहिँ 2.5 रुपियाँ चाहिँ के गर्दो रहेछ त?
Post got insurance
okay, 2.5 रुपियाँ चाहिँ कमाउँदो रहेछ बेचेर। ल, अब यसलाई हामीले कसरी लेख्नु पर्यो त? The company generates 2.5 in sales,
भन्यो उसले बाटोमा भेटाएँ।
rupees 2.5 in sales for every rupee 1 fixed asset employed.
Tell me
1 रुपियाँको फिक्स्ड एसेट बराबर कम्पनीले चाहिँ 2.5 रुपियाँ कमाउँदो रहेछ कि सामानहरू बेचेर। सो त्यही कुरालाई हामीले लेखेको यसमा। ओके, सो यसरी हामीले गरेपछि 8 मार्क्स पनि पाउँछ। सो चारवटा गर्ने 8 मार्क्स तपाईँको हुन्छ। र हामीले चाहिँ क्वेसन नम्बर 20 पनि सकाइसक्यौँ। अब चाहिँ 21 को टर्न है त।
about your work.
So हामी चाहिँ कतिमा पुग्यौँ त अब क्वेसन नम्बर 21 मा। र क्वेसन नम्बर 21 मा चाहिँ हामीलाई के सोधेको छ त? Calculate the value of stock under the following condition भनेर चाहिँ हामीलाई यो डिफ्रेन्ट यसको के इन्फर्मेसन दिएको छ र के के निकाल भनेको छ हामीलाई। एउटा चाहिँ dividend remains constant forever, dividend will grow by 5% per year र dividend will grow by 10% per year. हामीले चाहिँ यिनीहरू तिनवटा कन्डिसन दिएको छ। यिनीहरू कन्डिसनमा चाहिँ यो भ्याल्यु अफ स्टक चाहिँ के हुन्छ त भनेर हामीले निकाल्नुपर्ने छ। अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त? सुरुमा चाहिँ क्वेसन नम्बर 21 सोल्युसन भनेर लेख्ने र हामीलाई चाहिँ गिभनमा के के दिएको छ त्यो कुरालाई चाहिँ हामीले लेख्नु पर्यो नि त। सो के गर्नु पर्यो त? गिभन भनेर लेख्ने। अनि त्यसपछि यसमा के के दिएको छ? करेन्ट डिभिडेन्ड भनेर चाहिँ हामीलाई रुपिज 18 दिएको छ। अनि अर्को चाहिँ required rate of return, current dividend D0 भन्दा नि हुन्छ हैन, रिक्वायर्ड रेट अफ रिटर्न भनेर चाहिँ यसलाई हामीले केएस भन्नु पर्यो। यो चाहिँ कति दिएको छ त? 16% दिएको छ। यसलाई चाहिँ हामी के भन्छौँ त? 16 upon 100 is equals to 0.16 यस्तो त भन्न पाइयो नि त। अनि अर्को चाहिँ के छ त? पार भ्याल्यु अफ सेयर छ। यो चाहिँ कति दिएको छ? रुपिज 100। हामीलाई चाहिँ क्वेसनमा दिएको यही हो। अब डिफ्रेन्ट कन्डिसन्सहरू युज गरेर चाहिँ हामीले के गर्नु पर्यो त? त्यो भ्याल्यु अफ स्टकलाई फाइन्ड आउट गर्नु पर्यो। र अब हामी के गर्छौँ त? सुरुमा ए भनेर लेख्छौँ। अनि के गर्नु पर्यो त? एमा चाहिँ dividend remains constant forever भनेको छ। सो अब यो सिचुएसनमा चाहिँ हाम्रो भ्याल्यु अफ स्टक चाहिँ के हुन्छ त त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो नि त। सो अब के गर्ने त यसमा? P0 भनेर चाहिँ हामीले गर्नु पर्यो। सो सुरुमा के लेख्ने? एमा चाहिँ dividend remains constant forever. र यो चाहिँ हामीले निकाल्नु पर्ने के हो त्यो हेर्ने है त। हामीले भ्याल्यु अफ स्टक हो निकाल्नु पर्ने। सो के गर्ने त? भ्याल्यु अफ स्टक, यसलाई चाहिँ P0 पनि भनिन्छ। अब यदि डिभिडेन्ड चाहिँ कन्स्ट्यान्ट छ, डिभिडेन्ड चाहिँ बढेको छैन, डिभिडेन्ड भनेको के हो त? सेयर होल्डरहरूलाई चाहिँ जो कम्पनीले नेट प्रफिट कमाएको हुन्छ नि त्योबाट एउटा सर्टेन पोर्सन दिन्छ, त्यसलाई चाहिँ हामी डिभिडेन्ड भन्छौँ है। अनि यो डिभिडेन्ड चाहिँ के छ त? हरेक साल चाहिँ सेम नै दिइरहेको छ, यसमा ग्रोथ रेट केही पनि त छैन नि त। सो त्यही भएर यसको फर्मुला चाहिँ के हुन्छ त? D0 upon KS। र D0 भनेको कति छ त? 18 छ। अनि केएस भनेको कति छ त? 0.16 छ। र यो चाहिँ कति भयो त? रुपिज 112.5, रुपिज 112.5 चाहिँ हाम्रो के भयो त? भ्याल्यु अफ स्टक भयो। सो एकदम सिम्पल फर्मुला छ नि। यदि डिभिडेन्ड कन्स्ट्यान्ट फरएभर छ भनेपछि यसमा ग्रोथ हुँदैन हैन, हरेक साल सेम सेम डिभिडेन्ड पाइने हो। जस्तो यो रुपिज 18 मिलिरहेको छ यो साल भनेपछि अर्को साल पनि 18 नै पाइन्छ के। सो यसमा चाहिँ हामी ग्रोथ युज गर्दैनौँ। ओके, सो त्यही भएर यो dividend will remain constant for एभरमा D0 upon KS यसको फर्मुला सिम्पल छ। र हामीले ए सकाइसक्यौँ। अब अर्को चाहिँ के छ त? बीमा हामीलाई के दिएको छ, के निकाल भनेको छ? Dividend will grow by 5% per year. So के भयो त यसमा? ग्रोथ रेट दिएको छ। ग्रोथ रेट चाहिँ कति छ त? 5% छ। अब 5% भनेको के हो त? 5 upon 100 is equals to 0.05 भयो कि भएन? यो ग्रोथ रेट, ग्रोथ भनेको अब जस्तो अहिले 18 रुपियाँ डिभिडेन्ड छ भनेपछि अर्को साल 5%ले बढ्ने भयो र त्योभन्दा अर्को साल अझै 5%ले बढ्ने भयो, that is growth rate. So अब हामीलाई चाहिँ यस्तो टाइपको दिएको छ भनेपछि हामीले के गर्नु पर्यो त? भ्याल्यु अफ स्टक यसमा पनि निकाल्ने त P0 नै हो। सो के हुन्छ त? D0 1 plus G upon KS minus G चाहिँ यसको के हुन्छ त? फर्मुला हुन्छ। सो अब हामीले के गर्ने, यसमा भ्याल्यु राखिदिने र D0 भनेको कति छ त? हामीलाई 18 दिएको छ। अनि 1 प्लस अब जीको ठाउँमा हामीले के राख्नु पर्यो? ग्रोथ रेट। यो जो छ नि ग्रोथ रेट, यसलाई चाहिँ हामीले स्मल जी भनेर डिनोट गर्छौँ। सो जीको ठाउँमा हामीले कति राख्ने त? 0.05 अपन केएसको ठाउँमा कति छ? 0.16 माइनस जीको ठाउँमा 0.05। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि यो चाहिँ कति आउँछ भन्दा 171.82, 171.82 चाहिँ यसको आयो आन्सर। यसलाई चाहिँ क्यालकुलेटरमा हालेर एकदम सजिलै गरी निकाल्न सकिन्छ है। सो 12th क्लासमा पढिसक्नुभयो, हरेकचोटि चाहिँ यो लेखिराख्नु पर्दैन नि त। सो त्यही भएर चाहिँ मैले डिरेक्टली गरिदिएको। ल अब यो पनि आइसक्यो। अनि त्यसपछि सीमा चाहिँ हाम्रो के सोधेको छ त? Dividend will grow by 10% per year. अब यसमा ग्रोथ रेट कति छ त? Growth rate G is equals to कति छ? 10%। अब 10% भनेको 10 अपन 100 भयो, is equals to 0.1 भयो नि। यसमा चाहिँ ग्रोथ रेट 5% मात्रै थियो, यसमा चाहिँ 10%। अब ग्रोथ रेट मात्रै त बढेको हो नि त, फर्मुला त सेम नै हुन्छ। सो हामीले के गर्नु पर्यो त? भ्याल्यु अफ सेयर या त stock P0 is equals to के हुन्छ त? D0 1 plus G upon KS minus G. ल D0 भनेको 18 छ, 1 प्लस अब जीको ठाउँमा चाहिँ हामीले 0.5 राख्ने होइन, अब चाहिँ 0.1 राख्ने के, किनभने अहिले त 10%ले ग्रो गरेको छ नि त डिभिडेन्ड। सो त्यही भएर चाहिँ 0.1 राखिदिने अपन केएसको ठाउँमा 0.16 माइनस जीको ठाउँमा 0.1। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि यो चाहिँ कति आउँछ भन्दा 330 रुपिस 330 आयो यसको आन्सर। सो यसरी चाहिँ हामी यसलाई सल्भ गर्छौँ। एकदम सिम्पल छ नि, यति सिम्पल क्वेसन हो र यो 8 मार्क्सको हो के। सो तपाईँले चाहिँ यो एउटा यो dividend remains constant for ever यसको फर्मुला लर्न गर्नु पऱ्यो। सिम्पल छ, D0 upon KS। यसमा चाहिँ जी इन्क्लुड हुँदैन किनभने चाहिँ डिभिडेन्ड त कन्सट्यान्ट नै छ नि त। अनि त्यसपछि अब ग्रो भइरहेको छ डिभिडेन्ड भनेपछि चाहिँ के हुने भयो त? D0 into 1 plus G upon KS minus G, simple formula छ। यिनीहरू लर्न गरेर चाहिँ हामीले इजिली 8 मार्क्स गेन गर्न सक्छौँ। सो क्वेसन नम्बर 21 सक्यो। अब चाहिँ लास्ट क्वेसन छ क्वेसन नम्बर 22 र त्यसलाई पनि हामी सल्भ गर्छौँ। ओके, अब चाहिँ हामी क्वेसन नम्बर 22 लास्ट क्वेसनमा पुगिसक्यौँ है त। सो अब लास्ट क्वेसन हो, राम्ररी ध्यान दिएर बुझ्ने है। सो यसमा चाहिँ हामीलाई के सोधेको छ त? Bagmati Private Limited is evaluating two machineries for its upcoming factory. First machinery has initial outlay cost 3 lakh and second has 2 lakh. अनि fully automated machine has annual net cash flow of 725 अनि whereas second has 7 lakh. Both machineries have expected life of 7 years. Bagmati Private Limited has cost of capital 10% भनेको छ कि। अब यसमा के हो कि सरी, दुईटा मसिनरीहरू दिएको छ कि। अब त्यो कम्पनीले के गर्छ त? इन्भेस्ट गर्छ नि त। सो अब कुनमा इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो कम्पनीलाई फाइदा होला भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर यो क्वेसन बनाउने हो कि। तर त्यो लेख भनेको त छैन, रिक्वायर्डमा चाहिँ हामीले के मात्रै निकाल भनेको छ त? Net present value and pay back period of both fully automated and semi automated machineries भनेर चाहिँ हामीलाई निकाल भनेको छ। सो हामीले यति मात्रै निकालिदिने, अनि कुन मसिनरी चाहिँ प्रफिटेबल होला यताउता केही नलेख्ने। तर जनरली चाहिँ यो कम्पेयर किन गरिन्छ त? किनभनेपछि कुन मसिनरीमा चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि हामीले फाइदा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्छ। बट अहिले चाहिँ सोधेको छैन, सो हामी सिम्पली यसलाई सल्भ गरिदिन्छौँ। र अब हामीले के लेख्नु पर्यो त? Question number 22 solution. Okay, so हामीलाई चाहिँ के के दिएको छ हामीले सुरुमा त्यो लेख्ने है त। दुईटै मसिनरिजहरूको गिभन लेखिदिने। सुरुमा चाहिँ के गर्नु पर्यो त? फर्स्ट मसिनरी र फर्स्ट मसिनरीको चाहिँ हामीलाई के के दिएको छ त? इनिसियल आउटले, फर्स्ट मसिनरी भन्दा पनि फुल्ली अटोमेटेड मसिनरी लेख्दा झन् राम्रो भयो है त। So fully automated machinery, so initial outlay के दिएको छ हामीलाई? इनिसियल आउटले कस्ट भनेर चाहिँ हामीलाई कति दिएको छ यसको? रुपिस 3 लाख, सरी 30 lakhs। यो चाहिँ 30 लाख भयो। यसलाई हामी के भन्छौँ त? एनसिओ भन्छौँ। यो इनिसियल कस्ट, इनिसियल आउटले कस्ट भनेको के भन्दाखेरि त्यो कम्पनीले चाहिँ सुरुमा यति इन्भेस्ट गर्नुपर्छ भनेर चाहिँ भनेको हो कि इनिसियल आउटले कस्ट भनेको। र अर्को चाहिँ हामीलाई के दिएको छ त? लाइफ दिएको छ। लाइफ भनेको एन भयो, कति छ त? 7 सालको, 7 साल छ नि यसको लाइफ, सो 7 इयर्स लेख्ने। अनि अर्को चाहिँ के दिएको छ त? कस्ट अफ क्यापिटल के पनि भनिन्छ, यसलाई चाहिँ 10% दिएको छ। र फर्स्ट मसिनरीको अनि अर्को एउटा इन्फर्मेसन पनि दिएको छ है त। सो सुरुमा हामीले के हेर्ने त? फर्स्ट मसिनरीलाई हेर्ने नि त। सो त्यसको के के इन्फर्मेसन दिएको छ त्यो ग्र्याब गर्ने। सो सुरुमा हेर्नुहोस्, यसमा चाहिँ के गरेको छ, 30 लाख सुरुमा नेट क्यास आउटफ्लो दिएको छ होइन। अनि त्यसपछि अब अर्को चाहिँ हेर्नु पर्यो फुल्ली अटोमेटेड मसिन भनेको के हो त? फुल्ली अटोमेटेड मसिन भनेको त फर्स्ट मसिन हो नि त। सो अब फुल्ली अटोमेटेड मसिनले चाहिँ के गर्दो रहेछ त? एनुअलमा नेट क्यास फ्लो कति हुँदो रहेछ त्यसको? 7,25,000। सो के लेख्नु पर्यो? एनुअल नेट क्यास फ्लो। र यो चाहिँ हामीलाई कति दिएको छ? 7,25,000 रुपिस 7,25,000। यो हामीलाई क्वेसनमै दिएको कुराहरू हो कि। अब हामीले के गर्नु पर्यो त? अब हामीले अझै सेकेन्ड मसिनरीको पनि यसको डिटेल लेखिदिने, त्यसपछि सँगसँगै पे ब्याक पिरियड र नेट प्रेजेन्ट भ्याल्यु चाहिँ हामीले निकाल्नु पर्यो है त। ल, अब यो चाहिँ फर्स्ट मसिनरीको भयो। अनि अर्को चाहिँ के छ? Semi automated machinery. ल अब हेरौँ है त, हामीले यो लेखिसक्यौँ, यो पनि लेखिसक्यौँ। अब सेमी अटोमेटेड मसिनरी भनेको त सेकेन्ड मसिनरी हो नि त। सो अब त्यसको चाहिँ इनिसियल आउटले कस्ट कति छ त? एनसिओ यता हेर्न सक्नुहुन्छ, यो चाहिँ कति दिएको छ? 28 लाख रुपिज पनि लेख्ने है त, रुपिज 28 lakhs। ल अनि अर्को चाहिँ हामीलाई के दिएको छ त? सेकेन्ड मसिनरीको चाहिँ एनुअल नेट क्यास फ्लो, र यो चाहिँ हामीलाई कति दिएको छ? रुपिज 7 लाख। ल यो भयो नि है। अनि त्यसपछि अरू के कुरा दिएको छ त? अरू दुइटै सेम हो, कस्ट अफ क्यापिटल अनि अर्को चाहिँ लाइफ चाहिँ सेम छ, त्यही पनि लेखिदिने। Life N is equals to 7 years र cost of capital K is equals to चाहिँ 10% दिएको छ। सो यो चाहिँ हामीलाई गिभनमा दिएको कुराहरू भयो। र अब चाहिँ हामीले के गर्नु पर्यो त? अब चाहिँ हामीले के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ हामीले के निकाल भनेको छ? नेट प्रेजेन्ट भ्याल्यु निकाल भनेको छ होइन। अर्को चाहिँ पे ब्याक पिरियड। सो सुरुमा पे ब्याक पिरियड निकाले नि हुन्छ, नेट प्रेजेन्ट भ्याल्यु निकाले पनि हुन्छ, ए र बी भनेर दिएकै छैन। सो जे गर्दा नि हुन्छ। सो सुरुमा हामी पे ब्याक पिरियड निकाल्छौँ। तपाईँले चाहिँ net present value निकाल्नु छ भने चाहिँ त्यो पनि निकाल्न सक्नुहुन्छ, झन् राम्रो भयो। सो अब पे ब्याक पिरियड चाहिँ यतिमै अटाउने हुनाले चाहिँ मैले यसमा गरेँ अनि मेटाउनु पर्ने हुन्छ नि त नेट प्रेजेन्ट भ्यालुको लागि। सो त्यही भएर चाहिँ म सुरुमा पे ब्याक पिरियड निकाल्छु। अब के गर्ने त? फुल्ली अटोमेटेड मसिन र यसको चाहिँ पे ब्याक पिरियड निकाल्ने। पे ब्याक पिरियड, अब पे ब्याक पिरियडको चाहिँ फर्मुला के हुन्छ त? पे ब्याक पिरियड भनेको के हो? कति सालमा चाहिँ हामीले, कति टाइममा चाहिँ हामीले के गर्न सक्छौँ त? हामीले जति खर्च लागेको छ नि त्यसलाई रिटर्न पाउन सक्छौँ, that is pay back period. So यसको फर्मुला एकदमै सिम्पल हुन्छ, is equals to NCO, net cash outflow upon के हुन्छ त? Annual net cash flow. र एनसिओ कति दिएको छ? सुरुमा अब हामीले हेर्नुपर्ने कसलाई हो त? हामीले त सुरुमा फुल्ली अटोमेटेड मसिनरीको निकालेर हो नि त। सो त्यही भएर हामीले हेर्ने पनि कसलाई त? फुल्ली अटोमेटेड मसिनरीकै इन्फर्मेसनलाई हेर्ने। र यो चाहिँ 30 lakhs दिएको छ upon annual net cash flow भनेर चाहिँ कति दिएको छ त? 7,25,000।
र यसलाई चाहिँ हामीले क्यालकुलेटरमा हानेर सल्भ गर्दाखेरि चाहिँ कति आउँछ त? 4.14 years, 4.14 years। र यो भनेको के भयो त? यो यदि हामीले चाहिँ यो फुल्ली अटोमेटेड मसिनरीमा चाहिँ इन्भेस्ट गरेपछि 4.14 इयर्स लाग्दो रहेछ यो कस्टलाई चाहिँ कभर गर्नको लागि, 30 लाखलाई चाहिँ कभर गर्नको लागि चाहिँ 4.14 इयर्स लाग्दो रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ। अब अर्को पनि यसै गरी निकाल्नु पर्यो है। अर्को पे ब्याक पिरियड के को त? सेमी अटोमेटेड मसिनरीको। यो भइसकेको होला, म यति चाहिँ मेटाइदिन्छु है त। सो सेमी अटोमेटेड मसिनरी, यसको पनि फर्मुला सेम नै हो, तर यसमा चाहिँ नम्बर अलिक फरक हुन्छ। सो 28 ल्याक्स हो, अनि त्यसपछि अर्को यसको एनुअल नेट क्यास फ्लो कति छ त? 7 लाख मात्रै छ। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि यो चाहिँ कति आयो त? 4 इयर्स आयो, is equals to 4 years. अब 4 इयर्स भनेको के भयो त? यदि हामीले चाहिँ सेमी अटोमेटेड मसिनरीमा इन्भेस्ट गऱ्यौँ भनेपछि चाहिँ के हुँदो रहेछ त? 4 सालमा चाहिँ के हुन्छ, त्यसको यो कस्ट कभर हुने रहेछ कि 28 लाख जो हाम्रो कस्ट लागेको हुन्छ नि इनिसियल कस्ट, सो 4 सालमा चाहिँ कभर हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले देखायो। अब यिनीहरू दुईटामा चाहिँ कुनमा इन्भेस्ट गर्दा तपाईँलाई फाइदा होला जस्तो लाग्छ? अभियसली यो सेमी अटोमेटेड मसिनरीमा, किनभनेपछि 4.14 इयर्स के को थियो त? फुल्ली अटोमेटेड मसिनरीको लाग्थ्यो होइन कस्ट कभर हुनलाई, तर यसमा त 4 साल मात्रै लाग्छ, त्यो भनेको त सानो भयो नि त। सो त्यही भएर चाहिँ यदि हामीलाई क्वेसनमा ल कुन राम्रो पेब्याक पिरियड अनुसार भनेर चाहिँ सोधेको भए हामी चाहिँ यो सेमी अटोमेटेड मसिनरी राम्रो भनेर लेख्थ्यौँ कि, तर अहिले सोधेको छैन, त्यही भएर नलेख्ने। ल यो सक्यो नि। अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो? नेट प्रेजेन्ट भ्याल्यु निकाल्नु पर्यो। सरी, र नेट प्रेजेन्ट भ्याल्यु चाहिँ हामीले कसरी निकाल्ने त? सो सुरुमा के गर्ने त? Calculation of net present value, NPV निकाल्ने। अब दुईटैको एनपिभी निकाल्नु पर्यो। Net present value, net present value भनेको चाहिँ के हो त? डिफरेन्स बिट्विन क्यास इनफ्लो र आउटफ्लो, के कति क्यास इन भइरहेको छ र कति क्यास आउट गएको छ, त्यसको चाहिँ डिफरेन्सलाई नै हामी के भन्छौँ त? Net present value. अब यसलाई चाहिँ अब हामीले हेर्नु पर्यो है, हामीलाई चाहिँ उसरी के दिएको हुन्छ, इयर वानमा यति क्यास इन भयो, इयर टूमा यति क्यास इन भयो, यसरी भनेर दिएको हुन्थ्यो नि त। तर अहिले चाहिँ हामीलाई त्यस्तो दिएको छैन। अहिले चाहिँ हामीलाई के दिएको छ त? Annual net cash flow 7,25,000 एकैचोटि दिएको छ के। सो अब यस्तो टाइपको क्वेसन भएपछि चाहिँ हामीले 7 सालको त्यो फर्मुला मेथडबाट गर्दा पनि टेबल मेथडबाट गर्दा एकदमै छिटो आन्सर आउँछ। सो हामी चाहिँ यसलाई अब टेबल मेथडबाट सल्भ गर्छौँ। ओके, सो टेबल मेथडबाट सल्भ गर्दाखेरि सुरुमा के हुन्छ त? इयर हुन्छ है। इयरमा चाहिँ हामीले के गर्नु पर्यो त? इयर भनेको कति सालको दिएको छ? 7 सालको दिएको छ नि। सो 1 देखि 7 लेख्नु पर्यो इयरमा चाहिँ, 1 to 7, year 1 to 7, 1 देखि 7 सम्म चाहिँ के भएको छ, कति क्यास फ्लो भएको छ त? क्यास फ्लो कति छ? 7,25,000 छ। यो हामी सुरुमा चाहिँ के को बनाइरह हो? Fully automated machinery. Okay, अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त? सुरुमा त क्यास फ्लो भयो होइन, अनि त्यसपछि PVIFA 10%, N, अनि लास्टमा चाहिँ प्रेजेन्ट भ्याल्यु। अब यसमा PVIFA छ, कहीँनिर PVIF मात्रै हुन्छ, त्यसमा पनि कन्फ्युजन हुन्छ होला नि है। सो PVIF भनेको के हुन्छ, यदि चाहिँ हामीलाई एउटा स्पेसिफिक पर्टिकुलर इयरको मात्रै हामीले के गर्नु छ त, प्रेजेन्ट भ्याल्यु निकाल्नु छ भनेपछि हामीले PVIF use गर्छौँ। तर अहिले के छ, 1 देखि 7 यो त एन नम्बर अफ इयर्सको लागि हामी निकालिरहेको हो नि त। सो त्यही भएर चाहिँ PVIFA use हुन्छ कि यसमा। सो PVIF कतिखेर, यदि हामीलाई चाहिँ यसको एन्डमा यति भनेर चाहिँ एउटा स्पेसिफिक इयर मात्रै तोकेर दिएको हुन्छ, त्यतिखेर PVIF मात्रै युज गर्छौँ। र यदि चाहिँ हामीले यो ड्युरेसन एउटा सर्टेन ड्युरेसनको निकाल्नु छ, यति n number of years 1 2 3 4 5 6 7 यस्तो गरेर चाहिँ 7 इयर्सको एकैचोटि हामीले निकाल्नु छ भनेपछि प्रेजेन्ट भ्याल्यु हामीले चाहिँ PVIFA लाई हेर्ने हो, त्यतिखेर PVIF लाई हेर्ने होइन। सो यसको डिफ्रेन्स पनि बुझ्नु पर्यो, किनभने धेरै जस्तो कन्फ्युज हुन्छ नि, पिबिआइएफ गर्ने कि पिबिआइएफए गर्ने कि है। अनि हामीले त यो भन्ने के हो त्यो पनि थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ हामीले यसमा के गर्ने, पिबिआइएफए, why? Because हामीले चाहिँ 1 देखि 7 इयर्सको निकाल्नु पर्ने छ, that's why हामीले चाहिँ पिबिआइएफए युज गर्छौँ। यदि हामीले चाहिँ इयर 1, इयर 2, इयर 3, इयर 4 गरेर अलग अलग इन्डिभिजुअल गर्थ्यौँ भनेपछि चाहिँ हामीले पिबिआइएफ मात्रै युज गर्थ्यौँ, तर अहिले त्यस्तो छैन, सिचुएसन फरक छ। सो पिबिआइएफए युज गर्ने। र अब प्रेजेन्ट भ्याल्यु पनि हामीले के गरेर निकाल्ने, अब पिबिआइएफए भनेर चाहिँ कसरी हेर्ने त, सुरुमा हामीले चाहिँ टेबल हेर्न सिक्नु पर्यो। र अब हामीलाई चाहिँ के दिएको छ, इयर 1 देखि 7, यसको मतलब 7 सालको निकाल्नु पर्ने छ नि त। अनि त्यसपछि अब कस्ट अफ क्यापिटल हामीलाई त 10% दिएको छ। सो हामीले के गर्नु पर्यो, पिबिआइएफए टेबल निकाल्नु पर्यो सुरुमा। र यो हो पिबिआइएफए टेबल, देख्न सक्नुहुन्छ कि सक्नु हुँदैन हेर्नुहोस्। अनि त्यसपछि अब 7 इयरको निकाल्नु पर्ने छ र 10% चाहिँ कस्ट अफ क्यापिटल। अब हामीले के गर्नु पर्यो, यो जो एन छ नि, एन हो, यसमा चाहिँ यो 7लाई हेर्नु पर्यो होइन। यो एनवाला पोर्सनबाट यसमा यसरी हेर्दाखेरि 1 2 3 4 यसरी लेखेको छ नि, यसबाट 7लाई हेर्ने। अनि त्यसपछि यो पर्सेन्टेजवाला जो दिएको छ यसमा चाहिँ 10% हेर्ने। र यसको इन्टरसेक्सन पोइन्ट कहाँनिर छ त, 7 यताबाट जान्छ र 10% यताबाट आउँछ भनेपछि 4.8684 चाहिँ यसको भ्याल्यु आयो। यता देखियो कि देखिएन होला, तपाईँहरू आफ्नो बुकमा हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ कति आयो त, 4.8684, 4.8684 चाहिँ हाम्रो के आयो त, 10% कमा 7 को भ्याल्यु आयो। 7 इयर्स हो हामीले राख्नुपर्ने, because 7 इयर्सको हामीले निकालिरहेको छौँ नि त। सो त्यही भएर अब प्रेजेन्ट भ्याल्यु चाहिँ कसरी निकाल्ने त, यो चाहिँ क्यास फ्लो यो जो दिएको छ नि, यो इन्टु यो गरेपछि पिभी आउँछ प्रेजेन्ट भ्याल्यु। सो यो चाहिँ कति आयो, 3529, 3529, अनि त्यसपछि 590, 590, यो चाहिँ प्रेजेन्ट भ्याल्यु आयो। ओके, अब यसबाट हामीले के गर्ने त, लेस नेट क्यास आउटफ्लोलाई चाहिँ हामीले घटाइदिने। नेट क्यास आउटफ्लो भनेको यसको कति हो त, 30 लाख हो नि, हो। सो त्यही भएर हामीले 30 लाखलाई चाहिँ यसबाट घटाइदिन्छौँ। र यो चाहिँ कति आयो त, अब 529590 आयो कि आएन, यति नै आउनुपर्छ र यही आयो। एनपिभी कति आयो त, नेट प्रेजेन्ट भ्याल्यु 529590 चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्याल्यु आयो। अब यो भनेको के भयो, क्यास फ्लो भनेको अब हामीले सुरुमा त लगानी गर्छौँ, त्यसपछि त क्यास आउँछ नि त, क्यास फ्लो भइरहेको छ नि त एउटा कम्पनीमा। सो अब त्योबाट के हुन्छ त, यो क्यास इन भएको कुरा हो कि हामीले अघि नेट प्रेजेन्ट भ्याल्यु भनेको के पढाएको थियौँ त, difference between cash inflow and cash outflow. So यो के भयो त, यो क्यास इन्फ्लो भयो, प्रेजेन्ट भ्याल्यु, क्यास इन्फ्लोको प्रेजेन्ट भ्याल्यु भयो होइन यो। अनि योबाट हामीले चाहिँ के गर्यौँ त, क्यास आउटफ्लोलाई घटाइदियौँ, हो त्यही त भयो नि नेट प्रेजेन्ट भ्याल्यु भनेको, difference between cash inflow and cash outflow, and that's it. हामीले यति मात्रै लेख्नुपर्ने हो फुल्ली अटोमेटेड मसिनरीको। अर्को बाँकी नै छ सेमी अटोमेटेड मसिनरी। सो अब हामी चाहिँ सेमी अटोमेटेड मसिनरीलाई पनि यसै गरी सल्भ गर्छौँ। म चाहिँ यसलाई सेमी अटोमेटेड मसिनरी बनाइदिन्छु, तपाईँले हेरिसक्नु भयो होला नि। ल, अनि यसको पनि के छ त, 1 देखि 7 इयर्स नै छ नि त। सो 1 to 7 भनेर लेखिदिने। अनि क्यास फ्लो चाहिँ कति छ त, 7 लाख मात्रै छ यसमा, 7 लाख हामीले लेख्यौँ होइन। अनि त्यसपछि पिबिआइएफए भनेको पनि अब सेम भयो, कस्ट अफ क्यापिटल पनि त्यही छ, अनि फेरि नम्बर अफ इयर्स पनि सेम छ। सो यसको भ्याल्यु पनि यही आउँछ, तर प्रेजेन्ट भ्याल्यु चाहिँ अलिक फरक आउँछ, किनभने प्रेजेन्ट भ्याल्यु चाहिँ के भयो त, अब हामीले 7 लाख इन्टु 4.8684लाई चाहिँ हामीले मल्टिप्लाई गर्नु छ नि त। सो त्यही भएर चाहिँ यो कति आउँछ, 3407, 3407, अनि त्यसपछि 880। यो चाहिँ हाम्रो के भयो त, present value of cash inflow भयो। अब हामीले यसबाट लेस के गर्ने त, नेट क्यास आउटफ्लो। र नेट क्यास आउटफ्लो चाहिँ कति छ यसमा, 28 लाख छ। सो 28 लाखलाई हामीले घटाइदिनु पर्यो र यसलाई चाहिँ घटाउँदाखेरि कति आउँछ त, 607, 607880। यो चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्याल्यु भयो। हामीले यति मात्रै हो गर्ने, हामीलाई चाहिँ के यसलाई इन्टरप्रेट गर अनि कुन मसिनरी राम्रो केही भनेको छैन। सो यति मात्रै लेख्ने सक्यो हाम्रो काम चाहिँ। नेट प्रेजेन्ट भ्याल्यु यति भन्ने लास्टमा लेखिदिने अनि भयो, केही पर्दैन बढी चाहिँ। सो हामीले चाहिँ यो सेट पनि सल्भ गरिसक्यौँ होइन। अब राम्ररी हेर्नु होला, अझै केही कन्फ्युजन छ कहीँनिर केही बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज let me know. अनि that's it for the video, best of luck and thank you.